नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकारले ल्याएको बजेटमा नयाँ नयाँ कार्यक्रमहरू के छ र सरकारले बजेट ल्याइसकेपछि यसमा क्रिया प्रतिक्रिया आउँदा बढी सकारात्मक छन् या बढी आलोचनात्मक छन्, हामी यसबारेमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यसको आलोचना गर्ने र बजेटका आलोचकहरूले भन्ने गरेका छन्, सरकार शक्तिशाली छ कङ्ग्रेस र एमालेको, तर बजेटलाई हेर्दा यो औसतमा छ र कमजोर छ। यसको कार्यान्वयन पक्ष, बजेटको आकारको पक्ष, राजस्वको लक्षित अनुमानको पक्ष यो अलि यथार्थपरक छैन कि भनेर अर्थशास्त्रीहरूले नै यसको आलोचना गरिरहेका छन्। यो बजेटमा सरकारले यदि राम्रो कार्यक्रम ल्याएको छ र देश विकासको लागि प्राथमिकता दिएको छ, मुलुकलाई आत्मनिर्भर बनाउने बजेटका योजना र प्राथमिकताहरू छन् भने के के छन् त, कहाँ छन्, हामी यसलाई स्पष्ट हुने प्रयास गर्नेछौँ। र आज हामीसँग यो विषयमा छलफलको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी आज हामीसँग हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागको प्रमुख समेत रहनुभएका र झन्डै 3 दशकदेखि त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्र विषय प्राध्यापन गर्दै आउनुभएका उहाँले यसको राम्रा पक्षहरू के के देख्नु भएको छ र आलोचना बढी छ कि समर्थन बढी छ बजेटमा, यो पनि हामी उहाँकै मुखबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
सबभन्दा पहिला चाहिँ छ नि यसको समग्रतामा हेर्दा यो बजेटको आकार, बजेटभित्रको कार्यक्रमको प्राथमिकता अनि राजस्वको त्यो लक्षित अनुमान छ नि, यो सबैलाई हेरेपछि सरकारले बजेट ल्याइसकेपछि यसमा बढी समर्थन गर्नेहरू बढी देखियो कि आलोचना गर्ने बढीहरू देखियो डाक्टर साहब?
यस्तो थियो, मैले चाहिँ आखिरी स्रोत अनुमान दिने त होइन, मेरो चाहिँ संस्थाले हो भनेको राष्ट्रिय योजना आयोगले हो। हामी एकदम केयरफुल्ली, त्यो पहिला जस्तो चाहिँ एकदम मोटायो दुब्लायो केही सुन्निएको बजेट भन्ने केही सुन्नुभएको छ, सुन्नुभएको छैन नि, होइन। अब त्यो जेनरल भाषामा पनि अनि कनिका छर्यो भन्ने चाहिँ त्यो पनि सुन्नुभएको छैन होला, होइन।
त्यो पनि सुनेन,
अनि बजेट चाहिँ के हो भन्दाखेरिमा एकदम महत्त्वाकाङ्क्षी छ भन्ने सुनिएको छैन, भन्ने सुनिएको छैन।
लोकप्रियतावादी भन्ने पनि सुनेन।
भनेको बजेटका योभन्दा अगाडि 8-10 वटा शब्दहरू थिए जुन चाहिँ मैले कनिका छरेको, महत्त्वाकाङ्क्षी, सुन्निएको, काम नलाग्ने, विस्तारकारी, यो केही सुनिएको छैन। भनेको ती शब्दहरू त यो बजेटले सबै डिलिट गरिदियो नि।
यसपटक चाहिँ एउटा चाहिँ आएको छ, ती चाहिँ हट्यो होइन। कङ्ग्रेस र एमाले जस्तो शक्तिशाली सरकारले ल्याएको बजेट किन औसत रह्यो र कमजोर देखियो चाहिँ भन्छन् है,
होइन, ठिक छ, त्यो अर्को ल कमजोर ती भाषा हराए, होइन, हराए, ती भाषा हरायो भन्नेको रियलिस्टिक भन्ने होइन एक प्रकारले।
त्यो चाहिँ हरायो।
हामीले चाहिँ के हो भन्दा सकेसम्म चाहिँ म युनिभर्सिटीको प्रोफेसर पनि हो, म यहाँ तपाईँसित जे कुरा गर्छु प्रोफेसरमा जाँदाखेरि पनि त्यही कुरा गर्ने हो, मेरो त्यस्तो यताउता केही छैन। म होइन विशुद्ध चाहिँ एकाडेमिक तरिकाले, विशुद्ध पोलिसीको तरिकाले काम गरिरहेको छु। त्यो हुनाले त्यो किसिमको चाहिँ यथार्थ बजेट आएको छ, त्यसमा म दाबी गर्छु। दाबी यथार्थमा चाहिँ के हो भने यथार्थको के हो त मिनिङ भन्ने क्वेसन आउँछ। यथार्थ कहाँनिर हो भन्नुहुन्छ भने हाम्रो खर्च यति बढ्दै गइरहेछ, यति बढ्दै गइरहेछ, त्यो खर्चले चाहिँ रिसोर्स चाहिँ जति छ त्यो अनुसार मिलाउँदै जाने हिसाबले यथार्थ भन्ने हो, होइन। जहाँसम्म चाहिँ दुई तिहाईको सरकार यताउता भन्ने कुरो पोलिटिकल स्ट्रङ सरकार हो। दुई तिहाईकोमा चाहिँ हामी दुई तिहाई रिसोर्स भयो, दुई तिहाईले चाहिँ राजस्व बढाएको थियो, बढाएको थिएन नि त। इकोनोमिस्टहरूले चाहिँ डिल गर्ने त के भन्दा दुई तिहाईको पोलिटिकल स्ट्रङ हो, पोलिटिकल इन्स्टेबिलिटी भइरहेको थियो, बेला बेलामा सरकार चाहिँ होइन 8-10 महिना होइन 9 महिना 10 महिनापछि अब ढल्छ भन्ने भइरहेको थियो, त्यो मानेमा स्ट्रङ हो पोलिटिकल्ली। तर यसको अर्थ के भन्दा अगाडिदेखि जुन इन्स्टेबिलिटी भएर 8-10 महिनामा चाहिँ सरकार ढाल्दै गर्दै गर्दै बनाउँदै गएर त्यसको चाहिँ इम्प्याक्ट चाहिँ अहिले इकोनोमीमा देखिया छ। अनि त्यो इकोनोमीमा चाहिँ दुई तिहाईले चाहिँ ड्याङ्गै बन्छ, त्यो पनि त लजिकल्ली जानु पऱ्यो नि, परेन र? मैले जवाफको लागि जवाफ होइन, किनभने हेर्दाखेरिमा के हेर्न आउनु पऱ्यो भन्दाखेरिमा दुई तिहाईको सरकार छ, दुई तिहाई रिसोर्स बन्छ, बन्दैन नि। दुई तिहाईको सरकार हो, दुई तिहाईको चाहिँ ग्रोथ बन्छ, बन्दैन नि त। के हो भन्दा दुई तिहाईको चाहिँ पोलिटिकल्ली हो, इकोनोमिक्सको हिसाबले फरक तरिकाले डिल गर्नुपर्छ। त्यो हो पोलिटिकल, त्यो बेसमा इकोनोमिक्स के हुनुपर्छ अथवा चाहिँ बजेट कस्तो आउनुपर्छ भन्दा रिफर्म बेसमा छ बजेट। दुई तिहाईले के हो भन्दा हिजोका चाहिँ के हुन्थ्यो भन्दा गत वर्ष पनि चाहिँ प्रशस्त चाहिँ बजेट होइन मोटा थियो नि त, होइन। अहिले त्यसरी भनिएको छैन नि, उहाँहरूले पनि भन्नुभएको छैन नि, जसले गर्नुभएको छ। अहिले एकदम रियलिस्टिक, यसरी कुरा गर्दाखेरि एकदम रियलिस्टिक ल्याउनु भयो, कसरी थेग्न सक्नुभयो? हाम्रो पोलिटिकल पार्टीहरूलाई थेग्नै सकिन्न थियो, अझै दुई तिहाई चाहिँ होइन, त्यत्रो दुई तिहाई पोलिटिकल पार्टीलाई यो कसरी थेग्न सक्यो राष्ट्रिय योजना आयोगले अथवा चाहिँ यो रियलिस्टिक बनाउन कसरी चाहिँ यो अर्थ मन्त्रालयले सक्यो भन्ने खालको कुरा आइरहेछ। मलाई त त्यसरी आइरहेछ होइन।
भनेपछि समग्रतामा चाहिँ यसको समर्थन बढी छ कि आलोचना बढी छ बजेटमा अर्थशास्त्रीहरूबाटै?
होइन, यस्तो त्यो त होइन, त्यो त चाहिँ मैले एउटा पनि अर्थशास्त्री होइन विरोध गरेको देखाएको छैन होइन। विरोध भनेको हो यहाँनिर अलिकता कार्यान्वयनमा गाह्रो हुन्छ कि अथवा के हुन्छ कि क्वेसन निकाल्नु ठिक हो। विरोध र चाहिँ समर्थनको हिसाबमा भाषामा बोल्दिनँ म होइन। क्वेसन जसले निकाल्नु भएको छ, जसले चाहिँ अलिकता यो चाहिँ लजिक चाहिँ अलि पुगेन कि के गर्नुभएको छ, उहाँलाई एक्सेप्ट गर्छु, उहाँलाई चाहिँ होइन धन्यवाद पनि दिन्छु। त्यो हिसाबले चाहिँ अर्गुमेन्ट आउनै पर्छ। म त इकोनोमिस्ट हो, इकोनोमिस्टले पटक पटक लेखेको छु र पटक पटक भनेको छु बहस चाहिन्छ, बहसले चाहिँ नि हामीलाई राइट डिरेक्सनमा लैजाने हो होइन। त्यो हुनाले अर्थशास्त्रमा बहस चाहिन्छ, बजेटमा पनि बहस मजाले चाहिन्छ। त्यो बहस यो मानेमा चाहिन्छ कि जुन हामीले चाहिँ अब त्यो कोरा हिसाबले यस्तो भएन ऊ भएन त्यो खालकोले केही काम गर्दैन, माइन्युटली हेर्ने
भनेपछि समग्रतामा यो यथार्थपरक छ।
यथार्थ। मैले चाहिँ त्यही हो, समग्रमा यथार्थपरक छ। यथार्थ मात्रै होइन, हामीले के गरेका छौँ भन्दाखेरिमा धेरै कुरा रिफर्मको काम गरेका छौँ। हामीलाई चाहिँ के भयो भन्दा अगाडिदेखिको क्युमुलेटिभ भन्छौँ, सञ्चित प्रभाव के सञ्चित हुँदै हुँदै आएर त्यसको इफेक्ट चाहिँ अर्को साल पनि आउँछ होला होइन, गत वर्ष पनि आएको थियो। यसलाई चाहिँ हामीले करेक्सन गर्न खोजेका छौँ। के केमा गरेका छौँ बरु त्यसमा भन्नु पऱ्यो।
प्लिज।
हामीले के गरेका छौँ भन्दाखेरिमा हामीले परियोजनाहरू यति धेरै थियो होइन, यति धेरै थियो। मैले चाहिँ अझै सुरुदेखि तपाईँलाई बताउँछु, हामी चाहिँ रिसोर्स चाहिँ कमिटी बनिसकेपछि सबै हेऱ्यो के छ भन्दाखेरिमा रिसोर्स चाहिँ जति चाहिँ हिसाबले चाहिँ राजस्व बढ्नु पर्थ्यो बढिरहेको छैनन् होइन। कोभिड पछिको चाहिँ अझै चाहिँ त्यो ट्रेन्डमा पनि आएको छैन। खर्चमा कोभिड पछिको खर्च चाहिँ बढेकै बढै छ, यता चाहिँ होइन लोनको हिसाबले पनि अलिकता बढी भइरहेकै छ। कसरी दिने भन्ने कुरो व्यापक क्वेसन आयो होइन, कसरी रिसोर्स चाहिँ फेरि अब त्यो रिसोर्स कभर पनि गर्नु पऱ्यो। त्यसपछि चाहिँ मैले चाहिँ अब हामी चाहिँ डिसाइड के गर्यौँ भन्दा यो चाहिँ रिफर्ममा जानुपर्छ। रिफर्ममा नगइकन हामीले चाहिँ यो बजेट चाहिँ बढाउँदै गयो भने काम गर्दैन भनेपछि अनि सबै परियोजनाहरूको प्रत्येक मन्त्रालयको डिटेलमा एनालाइसिस गरेका छौँ। फर्स्ट टाइम चाहिँ होइन, अस्ति मैले चाहिँ हाम्रो पूर्व उपाध्यक्षहरूलाई पनि बोलाएको थिएँ, बोलाएर इन्ट्रेक्सन गरेको, ल एनपिसीको इतिहासमा सबैभन्दा राम्रो काम भएर रहेछ भनेर उहाँहरूले भन्नुभयो। जुन किसिमको एनालाइसिस गरेको थिएँ मैले, तपाईँहरूसित पनि कहीँ न कहीँ आयो होला। त्यो एनालाइसिस मैले सबै सांसदज्यूहरूलाई, सबै मन्त्रीहरूलाई र सबै चाहिँ सचिवहरूलाई चाहिँ सबै मन्त्रालयको सचिवलाई बोलाएर मैले प्रेजेन्टेसन गरेको छु, म आफै गरेको छु होइन, आफै गरेको छु।
ए
जसले गर्दा सिच आउनुभन्दा अगाडि, किनभने पहिला चाहिँ थाहा हुनु पऱ्यो नि अनि कस्तो बजेट भन्छ भनेर त्यो सबै एनालाइसिस गरिसकेपछि ए हो यस्तो अवस्था छ हाम्रो, यति परियोजना छ, लथालिङ्ग परियोजना राखेका छौँ जसले थप परियोजना राख्नु कुनै मिनिङ छैन।
बजेट आइसकेपछि के आउनुभन्दा अगाडि?
फर्स्ट। सेकेन्ड चाहिँ के थियो भन्दाखेरिमा उहाँहरूको चाहिँ यदि परियोजनाहरू मात्रै होइन कि अब हामीले कस्तो गरेका रहेछौँ भन्दा प्रोजेक्ट ब्याङ्कमा चाहिँ भन्यो, प्रोजेक्ट ब्याङ्कमा 18,000 परियोजना छन् होइन, जुन चाहिँ परियोजनालाई चाहिँ हामीले चाहिँ क्लिन गर्नै पर्नेछ। त्यसपछि चाहिँ यस्तो चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेका छौँ, चालु प्रकृतिका राष्ट्रिय गौरवको आयोजनालाई चाहिँ राष्ट्रिय गौरव भनिरहेका छौँ, जुन राष्ट्रिय गौरव गर्ने लायक बनिरहेका छैनन्। त्यसपछि परियोजनाको अघि कुरा गरेँ, प्रत्येक मन्त्रालयको परियोजना त्यस्तै छन्। त्यसपछि चाहिँ हाम्रो के हो भन्दा भित्र काम गर्ने अन्तर मन्त्रालय चाहिँ जुन समन्वय हुनुपर्ने एकदम कम छ। यावत कुराहरू भएपछि हामीले चाहिँ त्यसमा चाहिँ अलिकता एनालाइसिस गऱ्यौँ। एनालाइसिस भनेको इभिडेन्स बेसमा हो। अहिले चाहिँ किन चाहिँ तपाईँको चाहिँ के भन्दा सदाबहार किन आएन, आलोचना किन भएन भनौँ, त्यस्ता शब्द किन आएन, यो प्योरली इभिडेन्स बेस थियो। किन इभिडेन्स बेस थियो भने मैले चार प्रकारको म्याक्रो फिस्कल मोडेलिङ गरेर, इकोनोमिक मोडेलिङ गरेर चाहिँ यो फिस्कल स्पेस चाहिँ को चाहिँ होइन एनालाइसिस गरिसकेपछि बल्ल रिसोर्स चाहिँ दिएको हो होइन, ल है यति छ भनेर। त्यो एउटा पार्ट। सेकेन्ड पार्ट चाहिँ अर्को के गरियो, यो चाहिँ पार्ट त थियो, अब रिफर्ममा जानुपर्छ। सेकेन्ड पार्ट के हो भन्दा के केन्द्र सरकारमा मात्र रिफर्मको कुरा थियो होइन, प्रदेशतिर पनि अनि रिफर्म गर्नुपर्ने थियो, किनभने रिसोर्स त यहीँबाट जाने हो नि त जसरी पनि। अनि पालिकातिर पनि गर्नुपर्ने थियो। मैले त्यसमा चाहिँ हेरियो, हामीले के हेरियो भन्दाखेरिमा पालिका र प्रदेशको केसमा हामीले कस्तो चाहिँ एनालाइसिस गरिरहेको रहेछौँ, हाम्रो कार्यविधि कस्तो रहेछ भन्दा 50% चाहिँ केन्द्र सरकारले दिने, 50% पालिकाले राख्ने, 50% केन्द्र सरकारले दिने, 50% प्रदेश सरकारले दिने। ल 50 चाहिँ के हो भन्दा समानको हिसाबले 50-50 ठिक हो, पालिका समान छ नि त, उनीहरूले चाहिँ 5 लाख निकाल्न कसैले धौधौ छ, कसैले 5 करोड मजाले निकाल्छन्।
भनेको उनीहरूको जब असमानता छ, हामीले समान गरेर 50-50 गऱ्यो भने त असमानता बढ्यो नि। त्यसपछि चाहिँ हामीले के गर्यौँ, त्यो असमानता घटाउनलाई हामीले पालिकाहरूको सबै चाहिँ त्यहाँ भएका 20वटा इन्डिकेटरहरू, कस्तो इन्डिकेटरहरू भन्दाखेरिमा त्यहाँको चाहिँ उद्योग धन्दाहरू कति छ, बाटो कति गएको छ, उनीहरूको रिसोर्स कति छ, त्यति मात्र होइन भोलि पोटेन्सियल कति छ। किनभने अहिले चाहिँ मैले के भन्दा तिमीहरू पुवर छौ भनेर अलिकता अलि बढी दिएँ भने त अल्छी पनि बन्न सक्छन् पालिकाहरू। भोलि पोटेन्सियल नहोस् भन्ने हिसाबले चाहिँ एकदम केयरफुल्ली 20वटा इन्डिकेटरहरू राखेर ऱ्याङ्किङ गरियो।
हजुर।
ऱ्याङ्किङ गरिसकेपछि त्यो पालिकाहरूलाई 7वटा ग्रुपमा राख्यो। 7वटा ग्रुपमा राखिसकेपछि त्यो पालिका चाहिँ पहिलो ग्रुपमा पर्ने पालिकाहरू जो चाहिँ अधिकांश पुवर छन्, रिसोर्सको हिसाबले पुवर, इफोर्ट्सको हिसाबले, मेहनतको हिसाबले बढी लगाउनुपर्छ। जस्तै अधिकांश पालिकाहरू कर्णालीका थिए। कर्णालीका जनताले एक दिन खानु पऱ्यो भने दिनभरि काम गर्नुपर्छ, काठमाडौँको जनताले एक दिनभरि काम गर्यो भने एक हप्ता खानु पुग्छ। मेहनत त उनीहरूले बढी गर्ने रहेछन् नि, त्यो भएर मेहनतको हिसाबले होइन, रिसोर्सको हिसाबले चाहिँ के गर्यो भन्दा त्यो पालिकाहरूलाई 80% चाहिँ केन्द्र सरकारले दिने, 20% उनीहरूले राख्नुपर्ने, पहिला 50-50 थियो। अनि चाहिँ जो धनी जस्तै काठमाडौँले चाहिँ 80% चाहिँ काठमाडौँले राख्नुपर्छ र 20% नेपाल सरकारले दिन्छ। भनेपछि त्यो क्याटेगोरीमा चाहिँ हामी टोटल चेन्ज गऱ्यौँ। त्यसले चाहिँ के गरायो भन्दा सजिलो बनायो। त्यति मात्र होइन, पालिकाहरू हामी सिंहदरबारमा चाहिँ पालिकामा लैजाने अथवा तल लैजाने भन्ने रहेछौँ। सिंहदरबार भनेपछि त होइन आइडिया चाहिँ कस्तो थियो भन्दा पावर भन्ने थियो, होइन बिल्डिङ लगाएर रहेछन् के, बिल्डिङ यति ठुला ठुला बन्ने, त्यो हिसाबले त्यसलाई चाहिँ हामीले के गर्यौँ होइन, अब बिल्डिङ यत्रो बनाउन तपाईँको बिल्डिङ मेन्टेन गर्नलाई चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो, के गर्नु पऱ्यो, उहाँहरूको चाहिँ 30-35 करोडका बिल्डिङहरूको चाहिँ हामीलाई चाहिँ आयो चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त होइन मतलब घोषणा गरिदिनुहोस् भन्ने हिसाबले, त्यो हिसाबले आइसकेपछि उहाँहरूसित बस्यौँ। 5 करोड, 7 करोड, 8 करोड, 11 करोडमा चाहिँ ती बिल्डिङहरू बन्ने भए। भनेपछि अब के हो त 10-15 करोड चाहिँ के हो भन्दा सेभ भयो नि त्यो पैसा, त्यो सेभ भएपछि डेभलपमेन्टमा लागू गर्न सक्यो भने त्यो हिसाबले चाहिँ होइन उहाँहरूले चाहिँ बिल्डिङ बनिसकेका छैनन्।
तर बन्नु जति बिल्डिङ त बनिसक्यो नि, पहिलो र दोस्रो।
कतिपय बिल्डिङ बन्ने क्रममा आएका चाहिँ बनिसकेकोलाई हामीले केही गर्न सकिएन होइन। बन्ने क्रममा जुन हामीसित सहमति लिन आउनेहरूलाई उहाँहरूलाई चाहिँ हामीले चाहिँ बतायौँ पनि होइन। उहाँहरूले आफैले पनि के भन्नुभयो भने हो मेरो छिमेकीले बिल्डिङ बनाएर यस्तो फोहोर भएको छ, मेन्टेन गर्नै सकेन होइन भन्ने हिसाबले उहाँहरू जानुभयो। उहाँहरू एग्री गरेर नि हामीले चाहिँ कुनै फोर्स लगाएको होइन। लजिकल्ली के हो भन्दा सर्भिस ओरिएन्टेड हुनु पऱ्यो नि बिल्डिङहरू त होइन र।
हजुर, अहिले हामीले डाक्टर साहबसँग कुरा गर्नुको यसको तात्पर्य पनि छ नि, राष्ट्रिय योजना आयोग भनेको सरकारलाई सुझाव दिने हो होइन।
अब यहाँबाट आएँ मैले होइन, तपाईँ
म हजुरलाई भन्छु, हजुरले चाहिँ अर्थशास्त्रीले र युनिभर्सिटीमा जानेहरूले मात्रै बुझ्ने भन्दा पनि यो भुइँ मान्छेले बुझ्ने ढङ्गले यहाँले उत्तर दिनुहुनेछ भन्ने यो अपेक्षा पनि गरेका छौँ होइन। यो बजेट ल्याउँदा चाहिँ राष्ट्रिय योजना आयोगको सुझाव र तयारी अनुसार नै यो बजेट आयो होइन।
पक्का
अनि यो पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सुझावहरू पनि, सिफारिस पनि यसमा समावेश छ।
होइन, यस्तो हो, उहाँहरूले दिएको चाहिँ त्यो त चाहिँ त्यो मात्रै होइन, पहिले खर्च आयोगले दिएको, म पनि मेम्बर थिएँ, खर्च आयोगले दिएको छन्, विभिन्न पहिले विगतमा चाहिँ आयोगहरूले दिएका छन्, अहिले उहाँले दिएको भयो। त्यति मात्रै होइन, हामीले पनि चाहिँ के भन्दा अरू मन्त्रालयहरूसित छलफल गरेर चाहिँ लिएर आएको निचोडहरू छन् विभिन्न। अनि चाहिँ हामी छलफलमै गऱ्यौँ होइन, उद्योग व्यवसायीहरूले पनि अरू बेला पनि छलफल गर्नुभयो, विज्ञ चाहिँहरूले चाहिँ छलफल गर्नुभयो, यावतहरूको रिपोर्ट छ नि,
विज्ञहरूको सुझावलाई यसमा, सुझाव र सिफारिसलाई यसमा समावेश छ।
किन चाहिँ संलग्न भयो, समावेश छ
यो रामेश्वर खनाल आयोगको सुझाव र सिफारिस चाहिँ समावेश छ कि छैन भनेको कतिपय विज्ञहरूले चाहिँ सरकारले त्यति तामझामसँग प्राथमिकता दिएर आयोग नै गठन गरेर बनायो, तर सिफारिसलाई चाहिँ बजेटले चाहिँ वास्ता गरेन कि भनेर पनि आलोचना गरेका छन्।
छ होइन। उहाँहरूसित होइन, उहाँहरूलाई चाहिँ इन्फर्मेसन पुगेन होला होइन। त्यति मात्र होइन, मलाई लाग्छ नेपाल सरकारले एउटा आयोगको रिपोर्टलाई यति हाइलाइट गरेर यति प्राथमिकता दिएर चाहिँ कार्यान्वयन गरेको पहिलो होला मैले बुझेअनुसार
अहिले यहाँले सुधार उन्मुख गर्न सुधारात्मक यो बजेट पनि आएको छ र यथार्थपरक छ भनिरहँदाखेरि जुन उच्चस्तरीय आर्थिक सुधार समिति थियो खनाल आयोगको, त्योभन्दा अगाडिका अन्य समितिहरू पनि यहाँ समेत सहभागी भएको, त्यो सबैलाई चाहिँ यसमा समावेश छ होइन।
होइन। समावेश भनेको 100% त हुने होइन होइन, त्यहाँबाट कुन कुन कार्यान्वयन गर्न अहिलेको चाहिँ तत्कालको लागि कुन कुन छ, के के छ त्यो हो। खनाल आयोगको चाहिँ रिपोर्ट पनि के थियो भन्दा तत्कालको लागि होइन, अनि चाहिँ मिडियम टर्म अथवा लङ टर्म भन्ने छ नि त। अहिले तत्काल कहाँ कहाँ समेट्न सकिन्छ त्यो चाहिँ समेटिएको छ। त्यति मात्रै होइन, अहिले चाहिँ के गर्यो भन्दाखेरिमा हाम्रो चाहिँ सचिव, प्रधानमन्त्री कार्यालयको सचिवको नेतृत्वमा चाहिँ एउटा 3 सदस्यीय कमिटी गठन गर्यो। त्यो कमिटीले कुन कुन कार्यान्वयन गर्ने र कति कति बेला र कुन कुन चाहिँ निकायको के के चाहिँ रेस्पोन्सिबिलिटी भनेरै चाहिँ हामीले पब्लिस गरिसकेका छौँ अस्ति होइन। योजना आयोगको लागि चाहिँ 16वटा चाहिँ हाम्रो चाहिँ क्षेत्र चाहिँ हामीलाई परेको छ, हामीले कार्यान्वयन गर्दैछौँ, त्यो हिसाबले चाहिँ डिफाइन भएको छ। त्यो हुनाले उसले त्यत्रो चामझाम गरेर चाहिँ गरेन भन्ने कुरो चाहिँ सत्य होइन।
हजुर हजुर, यसका विशेषताहरू र प्रमुख प्राथमिकताहरू के के छन् हामी हजुरबाट अझ स्पष्ट हुन्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ केही अर्थशास्त्रीले गरेको एउटा खरो आलोचनालाई यहाँ समक्ष राखौँ न। आलोचकहरू अर्थशास्त्रीहरूले भनेका रहेका छन् यो उधारोको बजेट छ, यो आकारलाई हेर्दा पनि उधारकै छ, यो खर्च गर्न नसकिने अवस्थाको छ। अघिल्लो यो चालु आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षलाई तुलना गरेर यो 19 खर्ब यो 64 अर्बको बजेटलाई पनि त्यही ढङ्गको बनाएको छ, उधारो पनि र खर्च गर्न नसक्ने पनि भनेको छ। र अर्को राजस्वको अनुमानित आधार जुन भनेको छ अहिले 13 खर्ब 15 अर्बको अनुमानित छ नि, यसको आधार के हो भन्नेमा पनि प्रश्न उठाएको छ कि एउटा चाहिँ यो उधारोको बजेट ठुलो देखाइएको छ, यदि हामीसँग क्षमता छैन भने किन त्यति ठुलो देखाउनु पर्यो? अहिलेकै चालु आर्थिक वर्षमै खर्चको हेर्ने भयो भने पनि हाम्रो त 12 खर्बभन्दा बढी त छैन होइन, अहिले 19 खर्ब चाहिँ किन पुर्याउनु पर्यो भन्ने यो आलोचना गरिरहेका छन् अर्थशास्त्रीहरूले नै, यसलाई कसरी बुझाउनुहुन्छ हजुर?
होइन। 12 भन्दा चाहिँ राजस्वको हिसाबले अर्को हिसाबले पनि भनौँ न, गत वर्षको तुलनामा होइन अहिलेको बजेट कत्रो हुनुपर्थ्यो भन्दा 21 खरबको हुनुपर्थ्यो, अहिले त 19.5को छ नि त होइन। भनेपछि त गत वर्षको तुलनामा गत वर्षको एमटिएफमा चाहिँ इस्टिमेसन गरेको बजेटको साइज चाहिँ यो वर्षको लागि 21 खरब हो होइन, अर्को सालको लागि 24 खरब हो। त्यो हिसाबले त त्योभन्दा कम चाहिँ बनाइसकेपछि अनि त्यो चाहिँ कमभन्दा अनि चाहिँ रियलिस्टिक बनाएर अघि मैले जोड्दै थिएँ, हामी सबै चाहिँ प्रदेश पालिका यी सबैको क्याटेगोरी गर्दै गएपछि अब के हो भन्दा त्यसले चाहिँ हामीलाई रियलिस्टिक बजेट बनाउनलाई चाहिँ सपोर्ट गर्यो क्या। त्यो भएको हुनाले चाहिँ हामी के हो त भन्दा दुईवटा हो, रियलिस्टिक भनेको के भन्दा मिनिमम खर्च त मेन्टेन गर्नु पऱ्यो नि, परेन र पऱ्यो। त्यो हिसाबले त्यो खर्च मेन्टेन गर्नको लागि अनि यति चाहिन्छ र चाहिँ हाम्रा प्रोग्रामहरू कन्टिन्यू पनि गर्नु पऱ्यो, कन्टिन्यू गर्नलाई त्यो पनि चाहियो। अनि प्रोग्रामहरू के भन्दा काम नलाग्ने कार्यान्वयन नहुने प्रोग्रामहरू हामीले हटायौँ होइन। अब चाहिँ हिजो लिस्ट नयाँ छैन, नयाँ छैन होइन, नयाँ चाहिँ के होइन कार्यान्वयन गर्न योग्य मात्रै छ अहिले होइन।
ए बजेटका प्राथमिकताका कार्यक्रमहरू
त्यो हो कार्यक्रम जति राखिया छ त्यो कार्यान्वयन गर्न योग्य मात्रै छन् अहिले।
यो वर्षमान पुन, जनार्दन शर्मा लगायत यो पूर्व अर्थमन्त्रीहरूले किन बजेटमा नयाँ कार्यक्रम के पनि छैन भनेर किन
होइन व्यक्तिको भए व्यक्ति भन् होइन, त्यो ठिक हो, उहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ नयाँ कार्यक्रम केही छैन, तर के भन्दा नयाँ कार्यान्वयन नहुने राखेर केही मिनिङ रहेछ र छैन नि त। हामीले त्यही भएर अहिले चाहिँ बजेट चाहिँ मात्रै होइन कि हामीले आयोजनै पनि हामीले अध्ययनको आयोजना भनेर अध्ययनको लागि मात्र राख्नुपर्छ पहिला। अध्ययन नगरिकन कार्यक्रममा राखेको चाहिँ कुनै कहिले कार्यान्वयन भएन। जस्तै गत वर्षको चाहिँ ट्रायङ्गल भन्ने थियो होइन, त्रिकोण भनेर चाहिँ हामीले के गरिरहेको थियो भन्दा ठुलो बजेट राखिएको थियो नि, कार्यान्वयन जान सकेन नि त। यस्ता बजेट राखेको थिएन हामीले। के गरेको थियौँ, अध्ययनमा जान्छ पहिला, परियोजनामा चाहिँ अध्ययनमा नगइकन चाहिँ इम्प्लिमेन्टेसनमा जान्न। त्यो हुनाले हामीले चाहिँ अहिले योजना होइन ब्याङ्कमै पनि के भन्दा अध्ययनको आयोजना, त्यसपछि कार्यान्वयनको आयोजना भनेर राखेका छौँ। अनि चाहिँ अध्ययन बिनाका आयोजना कार्यान्वयन बजेटमा लेखेर के मिनिङ हुन्छ र भने नयाँ चाहिँ देखिनु त मिनिङ होइन नि। अब पनि हामीले चाहिँ अझै त्यही तरिकाले त्यही आँखाले हेर्छौँ भने त के मिनिङ भएर होइन।
ल नयाँ छैन भन्नेलाई त यो जवाफ स्पष्ट भयो होइन,
होइन छ छैन होइन कि नयाँ छ छैन होइन, हामीले चाहिँ हेर्ने भने हो अहिले चाहिँ हामीले प्रायोरिटी चाहिँ नयाँ राख्ने होइन, सम्पन्न गर, जे छ सम्पन्न गर्ने हो।
कार्यान्वयन गर्न सकिने आवश्यकताको आधारमा। ए
सम्पन्न नगरिकन रिजल्ट आउँछ र आउँदैन नि। हामी चाहिँ अनि लाखौँ चाहिँ परियोजनाहरू छन् चाहिँ त्यसै होइन त्यसै पढिरहेका छन्, केही गरेका छैन होइन।
अगाडि सुचारू गरिएका आयोजनाहरूलाई सम्पन्न किन परे त्यो पहिलाका लाखौँ योजनाहरू चाहिँ अल्पत्र?
होइन किन पऱ्यो भन्दा पैसा चाहिएपछि त रिसोर्स त्यही हो, सबैसँग अलिअलि अलिअलि छरेपछि त कुनै पनि काम भएन, कुनै पनि टाइममा हुन्न।
अब यसपटक चाहिँ प्राथमिकता दिएर अब चाहिँ अल्पत्र परेकालाई सम्पन्न गरिदिने भनेका प्राथमिकतामा परेका चाहिँ कुन त
अहिले हिसाब गऱ्यो एकदम मजाले गरेछ। अल्पत्र होइन, चाँडै सम्पन्न हुनेलाई छिटो त्यहाँ पैसा बढिराख्ने हो होइन।
यसपटक त्यस्ता ठुला प्राथमिकतामा परेका ठुला आयोजनाहरूमा
त्यस्ता गरे त्यसरी गरिरहेको छ, त्यसरी गरेका छौँ र त्यसरी सांसदजीहरूलाई सबलाई हामीले ल है परियोजना भनेर देखाएर यो यहाँनिर यस्तो छ भनेर हामी इभिडेन्स बेसमा गरेका छौँ। कुनै चाहिँ के होइन भन्दा त्यो मौखिक रूपमा यस्तो भन्ने होइन, उहाँहरूलाई थाहा छ मजाले चाहिँ मैले गएर क्लास ल्याएको छु होइन, यी परियोजना यत्रो छन् भनेर सबै चाहिँ उसको। त्यो हुनाले हाम्रो अहिलेको काम गराइ चाहिँ के दाबी हो होइन, मतलब दाबी भन्दा पनि के रियालिटी हो भने हामी इभिडेन्स बेसमा गरेका छौँ, उहाँहरूलाई इन्फर्म गरेर गरेका छौँ, हेर्नुहोस् परियोजना यत्रो परियोजना छन्, तपाईँ केही काम भएन, त्यो हुनाले यो योलाई प्रायोरिटी दिउँ, यति पैसा राख्यो भने यो यति वर्षमा सिद्धिन्छ, त्यसरी जाउँ भनेरै गएका छौँ हामी। त्यसरी होइन
डाक्टर साहब यसपटकको चाहिँ एकदमै हाइली प्रायोरिटीमा परेको, प्राथमिकतामा परेको चाहिँ कुन चाहिँ?
होइन कुन चाहिँ होइन, जुन चाहिँ परियोजनाहरू अलरेडी चाहिँ इम्प्लिमेन्टेड छन् तिनीहरूलाई प्रायोरिटीमा राखेका छौँ। जस्तै त्यति मात्रै होइन, सबै कृषि चालु रहेका चालु पनि के हो भन्दा हिजो चाहिँ चालु पनि 100% इम्प्लिमेन्टेसन थिएनन् के।
ए चालु रहेकाहरू
त्यस्तो राखेर केही मिनिङ भएन नि हामीलाई।
तिनै पार्टी हुन्, तिनै नेता हुन्, सरकारमा आउनु त यिनै हुन्, बजेट आउने पनि त्यही अनुसारै हो।
होइन, ठिकै छ, उहाँहरूले पनि बुझ्नुहुन्छ नि, होइन होइन त्यही हो, त्यो होइन, त्यति मात्र होइन, नेपाल त्यही हो, प्रोग्राम त्यही हो, नयाँ के हुन्छन् र होइन, त्यो हिसाबले हेर्ने हो। नयाँ भनेर नयाँ चाहिँ एकदम विशेषण थपेर ल्याइएकोले काम गर्दैन कि।
भनेपछि यसपटक पनि अल्मलिने ढङ्गले मात्रै आयो कि हामीले नयाँ चाहिँ ल्याएनौँ, पुरानो निरन्तर रहेका कार्यक्रमलाई होइन होइन पहिला नै चालु रहेका आयोजनालाई पनि यसपटक चाहिँ पुरा गर्छौँ भन्नेमा चाहिँ
नयाँ ल्याउँदैमा ठिक हुन्छ भन्ने गलत मानसिकता हो होइन। पहिले होइन, पहिले चालु होइन, अझै यसैलाई भनौँ, चालिरहेका मात्रै होइन कि यसलाई चाहिँ के भन्दा हामीले चाहिँ फुल्ली इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। कतिपय चाहिँ आयोजनाहरू 5-10% अथवा छन् प्रोग्राममा लेखिन्छन्, इम्प्लिमेन्टेसन हुँदैनन् होइन। अब यो हामी त प्रोग्राममा भित्र बसेर हेरेका छौँ र चाहिँ त्यति मात्र होइन, इभिडेन्सै छ नि। त्यस्तो परेको भए मैले सबै यहाँ देखाउँथेँ होइन, सबै देखाएरै हामीसित इभिडेन्स छ।
यो राष्ट्रिय गौरवका महत्त्वपूर्ण भनेका आयोजनाहरूकै चाहिँ कुरा गरौँ न त्यसो भए।
हो, म हो राष्ट्रिय गौरवकै पनि हेर्नुहोस्, राष्ट्रिय गौरवको आयोजना भनिन्छ, गौरव गर्न एउटा देख्नु भएको छ त हामीले अहिलेसम्म होइन।
नभएको भए त
त्यति मात्रै होइन, गौरव गर्न किन देखिया आएन भन्दा हामीले इम्प्लिमेन्टेसनै योभन्दा अघिल्लो यो वर्षभरि हामीले के गर्नु, गौरवको आयोजनामा यति पैसाभन्दा घटाउनु पाइँदैन भनेर लेखेर पठाएको थियौँ हामीले अर्थ मन्त्रालय, त्योभन्दा घटेन। त्योभन्दा अगाडि राष्ट्रिय गौरव भन्ने पैसा नराख्ने, अनि त्यसलाई चाहिँ के भन्नुहुन्छ, राष्ट्रिय गौरव भन्नुहुन्छ
तर निरन्तर राखिँदै आयो, भनिँदै आयो
होइन। निरन्तर राख्नु भनेको होइन, कम्तीमा चाहिँ 50 करोड चाहिन्छ त्यसलाई भने 10 लाख राखेर निरन्तर दिएर हुन्छ र हुन्न नि त। मिनिङफुल हुनु पर्यो। हामीले मिनिङफुलको कुरा गरिरहेछौँ, मिनिङफुल इम्प्लिमेन्टेसनको कुरा गरेका छौँ। राष्ट्रिय गौरव चाहिँ 3टा थपिएछ त्यसो भएर गजब भयो होइन कि, राष्ट्रिय गौरवको घटाउनुपर्छ। अनावश्यक राष्ट्रिय गौरव भनेर किन राखिएको छ भन्दा पैसा नघटोस् भनेर। चालु प्रकृतिका कार्यक्रमहरू जुन आयोजना भन्ने कुरो आयोजनाको डेफिनेसन अनुसारै छैन, आयोजना के हो र के होइन भन्ने पनि थाहा हुनु पऱ्यो नि। त्यो हुनाले यो हिसाबले हामीले चाहिँ टोटल त्यहाँनिर रिफर्म गरेका छौँ।
के राष्ट्रिय गौरवको आयोजना घटाइयो त अब सङ्ख्या?
रिफर्म के हो, अब घटाउने हो, अब चाहिँ रिभ्यू गर्ने भनेर आएको छ। कतिपय चाहिँ होइन राष्ट्रिय गौरवको आयोजनाहरू ल मान्नुहोस् न, अब पशुपतिनाथ राष्ट्रिय गौरवको हुनु हो, हामीले गर्छौँ होइन, सम्मान गर्छौँ, हिन्दू हो सब हिसाबले गर्छौँ। त्यो अर्को राष्ट्रिय गौरवको आयोजना हो, आयोजना हो त्यो
त्यो धार्मिक तीर्थस्थल हो महत्त्वपूर्ण।
अनि आयोजना होइन नि त। आयोजना हुनलाई त ती सर्टेन क्राइटेरिया चाहिन्छ नि। हामीले कसरी आयोजना बनायौँ भन्दाखेरिमा चाहिँ पैसा राख्नु पाइन्छ होइन, पैसा घट्दैन भन्ने हिसाबले आयोजना, त्यो चाहिँ इन्टेन्सनहरू फरक फरक छन् क्या। त्यो हुनाले कसैले केही दोष छैन, दोष चाहिँ के हो भन्दा हाम्रो बिहेभियरलाई हो, अगाडिदेखिको बिहेभियर। अहिले आएर हामीले बिहेभियरलाई टर्निङ पोइन्ट दिएको, हामीले नयाँ राख्यौँ के गऱ्यौँ होइन। हामीले जुन किसिमको गलत परम्परा चलिरहेको थियो, जसले चाहिँ के हुन्छ टाइममा चाहिँ इम्प्लिमेन्टेसन हुन्न थिए, जसलाई चाहिँ हामीलाई चाहिँ के भन्दा यति प्रोग्रामहरू चाहिँ हामीलाई बर्डनको रूपमा आएको थिए, यति प्रोग्रामहरूको हामीले पैसा दिन सकेका थिएनौँ, यति चाहिँ काम गरिसकेपछि चाहिँ होइन समस्या परिरहेको थिए, तिनीहरूलाई चाहिँ अब क्लिन अप गर्नुपर्छ। हामीले चाहिँ व्यवस्थित नगरिकन अगाडि बढ्न सक्दैनौँ। त्यो हुनाले यो के होइन भन्दाखेरिमा थप्दैमा हुने होइन, यो चाहिँ प्रदेशमा लैजाँदैमा हुने भन्ने कुरा होइन। हाम्रो चाहिँ के हो भन्दा हामीले हिसाब गरेको कुनै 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 चाहिँ राष्ट्रिय गौरवको आयोजना 200 वर्ष लाग्छ सिद्धिन। हाम्रो क्यालकुलेसन हामीसित इभिडेन्स छ होइन। कतिपय चाहिँ आयोजनाहरू कुनै पनि आयोजना 10 वर्षभन्दा अगाडि चाहिँ सिद्धिन्नन्
200 वर्षमा लाग्ने आयोजना पनि हुन्छ है, विश्वमा पनि हुन्छ कि नेपालमा मात्रै हुन्छ यो?
छ। हाम्रो जुन होइन, हाम्रो तौर तरिकाले हुन्छ होइन, विशेष ठाउँ अनुसार हुन्छ।
विश्वमा त 5-7 वर्षमा त ठुला आयोजनाहरू सम्पन्न हुन्छन्।
कुनै चाहिँ कन्टिन्यू गर्ने भयो भने 200 पनि होला, तर हाम्रो चाहिँ आयोजनाहरू यस्ता छन् जहाँ चाहिँ के गर्छ भने अघि भन्नुभयो नि इम्प्लिमेन्टेसनमा छ नि त हो, त्यो इम्प्लिमेन्टेसन त्यो पेसमा त्यही चाहिँ रफ्तारमा जाने हो भने 200 वर्ष लाग्ने हो भने इम्प्लिमेन्टेसन हो कि होइन त्यो? हामीले त्यसरी निर्मम तरिकाले समीक्षा गरेर त्यहाँबाट चाहिँ रिफर्म गरे हो। रिफर्मको बाटो अहिलेको चाहिँ एजेन्डा के हो भन्दा रिफर्मको एजेन्डा हो, नयाँ चाहिँ परियोजना थप्ने के गर्ने होइन। रिफर्म गर्दाखेरि के हुन्छ भन्दा तपाईँको इकोनोमिक ग्रोथ पनि राम्रो हुन्छ, हाम्रा बिहेभियर चेन्ज हुन्छन्, हामीले जुन काम गरिरहेछौँ त्यसलाई चाहिँ के गर्ने भन्दा फरक तरिकाले जाने हो। सुधार भन्ने कुरा चाहिँ मेजर कुरा हो। सुधार के हो त भन्दा स्ट्रेन्थ गर्ने हो नि, अथवा चाहिँ हाम्रो सिस्टमलाई चाहिँ बलियो बनाउने हो। सिस्टमलाई बलियो नबनाइकन अनि दुई तिहाईको सरकार भन्ने हुन्न के, सिस्टम पनि होस् अनि यता दुई तिहारको
भनेपछि सिस्टम सुधार्न यसपटक प्राथमिकता दिएको छ।
त्यसरी दिइएको छ।
म छोटो विश्रामपछि फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
हस् हस् हस्।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सरकारले ल्याएको बजेटको राम्रो कार्यक्रम के छ, अब कार्यान्वयनमा कसरी जान्छ सरकार भन्ने सवालमा थप प्रश्न हुन हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। विपक्षीहरू र आलोचक अर्थशास्त्रीहरूले बजेटमा वा भन्ने कार्यक्रम नै छैन, यो देखावटी बजेट मात्रै हो र यो औसत बजेट मात्रै हो, शक्तिशाली भनेर आफ्नो ब्रान्ड राखिरहेका कङ्ग्रेस एमालेको सरकारले खास शक्तिशाली बजेट ल्याउन सकेका छैनन् भनिरहेका छन्। तर सरकारलाई सुझाव दिने र आयोजना विकास आयोजनाहरू बनाउनमा दिनरात खटिने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वयं के भन्नुहुन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हजुरले रिफर्ममा चाहिँ हामीले जोड दिएका छौँ यो बजेटमा भनिरहनु भएको छ यो सरकारले, होइन? म त्यसमै केही आलोचनात्मक आएका कुराहरूलाई राख्छु, यहाँले चाहिँ त्यो रिफर्मका त्यसमा पक्षहरूलाई भन्नुहोला, होइन? अहिले तपाईँहरूले रिफर्म रिफर्म भनिरहनु भएको छ नि, यो मुलुकलाई रिफर्म कि आयोजनाहरूलाई रिफर्म कि नयाँ उद्योगहरूले खोल्नमा रिफर्म कि, होइन, अथवा चाहिँ शिक्षामा रिफर्म गर्दै हुनुहुन्छ कि भन्ने कुरा चाहिँ बजेटमा के आएको छ, अथवा कृषिमा रिफर्म के, रोजगारको अवसरमा रिफर्म के भन्ने चाहिँ अब जान्नुपर्ने होला सायद, होइन? युवाहरूको स्टार्टअप कार्यक्रमको चर्चा चलेको 72-73देखि अहिले हामी 82मा पनि छलफल गरेका छौँ, एक दशक भयो, होइन? त्यो स्टार्टअपमा चाहिँ रिफर्म तपाईँहरूले के खोजिरहनु भएको छ र त्यो स्टार्टअप मार्फत हाम्रा उद्यमी बन्न चाहने युवाहरूले कसरी कुन मात्रामा के पाइरहेछन् त राज्यबाट?
त्यही एक्जाम्पल दिएर भन्छु मैले, स्टार्टअप पहिला लेखिन्थ्यो मात्रै होइन, स्टार्टअपको इकोसिस्टम के हो भन्ने कुरा अहिले त्यो इकोसिस्टमको प्रत्येक च्यानलमा हामीले इम्प्लिमेन्टेसन गर्छौँ, प्रत्येक च्यानलमा गर्छौँ फर्स्ट। सेकेन्ड चाहिँ रिफर्मको हिसाबले त्यो पोलिटिकल चाहिँ क्वेसनको कुरा मैले एन्सर दिन सक्दिनँ र मैले दिने पनि होइन, होइन।
नदिनु, बजेटमा किन राखिन्छ, कार्यान्वयन किन आउँदैन भन्नेमा मात्रै हामी
क्वेसन होइन, क्वेसन कहाँनिर हो भन्दा बजेटरी प्रोसेसमै रिफर्म खोजेका छौँ हामीले अहिले। बजेटरी प्रोसेसमा पहिला बजेटरी प्रोसेस के हो भन्दा मैले अघि एक्जाम्पल दिएँ, धेरै एक्जाम्पलहरू कस्ता छन् भने बजेटरी प्रोसेस हाम्रो चाहिँ हेफाजत तरिकाले चाहिँ चलिरहेछन्। जस्तै प्रोजेक्ट ब्याङ्कको कुरा 18,000 प्रोजेक्ट थिए, त्यसलाई चाहिँ हामीले चाहिँ अर्कै हिसाबले चाहिँ होइन मेन्टेन गरेर त्यसपछि अहिले चाहिँ रिइन्ट्री गर्दाखेरिमा हामीसित चाहिँ होइन 1127 छन् होइन, 1127 परियोजनाहरू, परियोजनाको चाहिँ परिभाषा थिएन, त्यहाँबाट सुरु गरेका छौँ हामी रिफर्मको त्यहाँबाट। योभन्दा अगाडि के थिएन भन्दाखेरिमा आयोजना ब्याङ्क, एमटिएफ र त्यसपछि चाहिँ यो एलएमबिआइएस, यसका इन्टरलिङ्केज हुनुपर्थ्यो, इकोसिस्टम हुनुपर्थ्यो, थिएन। अहिले हामीले इस्टाब्लिस गरेका छौँ। अहिले चाहिँ एमटिएफको चाहिँ हिसाब बजेटरी प्रोसेसमा रिफर्म गरेका छौँ। यो के हो भन्दा बजेटरी प्रोसेस चाहिँ त्यहाँभित्र भनिन्थ्यो तर भन्ने पनि हामीले काम गरेनौँ। जस्तै अहिले चाहिँ होइन अब हामी प्रदेशमा चाहिँ के हो भन्दा 1 करोडभन्दा कमको चाहिँ आयोजना नराख्ने र केन्द्रमा चाहिँ 3 करोडभन्दा कमको आयोजना नराख्ने भन्यौँ। 3 करोडभन्दा कमको आयोजना नराख्ने भन्दाखेरिमा एकदमै चाहिँ म होइन एकदमै चाहिँ भनौँ न यस्तो डिफेन्स गर्नु परिरहेछ होइन, जसले गर्दाखेरिमा हाम्रो बिहेभियरले चाहिँ के गर्छ भन्दाखेरि करेक्सन गराउने हो। यो करेक्सन गराउनेले चाहिँ यो समस्या हो। हाम्रा बिहेभियर जे पनि दिने होइन, जे पनि गर्न पाइने त हुन्न नि, त्यसका डिसिप्लिन हुन्छन् होइन, बजेटको चाहिँ डिसिप्लिन हुन्छ। यसको अर्थ मैले करप्सनको कुरा गरेँ होइन, डिसिप्लिन भनेको कुन परियोजना अध्ययन गरेर राख्ने, कार्यान्वयनमा गर्ने तरिकाले राख्ने। अध्ययन नगरिकन कार्यान्वयनमा गरिदिएपछि के हुन्छ, त्यसको चाहिँ मिसयुज हुन्छ, रिसोर्स मिसयुज हुन्छ, अनि केही टाइममा कम्प्लिसन हुन्न। यो जति चाहिँ परियोजना देख्नु भएको छ नि त्यही हिसाबले हो। अहिले त्यसो भएर हामीले दुईवटा क्याटेगोरी हुनैपर्छ। पहिला अध्ययनमा अध्ययन गर्ने हो भने अध्ययनमा राख्नुहोस्। अध्ययन गरिसकेपछि त्यो चाहिँ अध्ययन गरेपछि अब कति चाहिँ टाइम लाग्ने हो, के कति पैसा लाग्ने हो, के गर्ने हो, अनि त्यसमा चाहिँ उपयुक्त हो कि होइन, प्रायोरिटाइजेसन गरेर बल्ल कार्यान्वयनमा जान्छ। अहिले हाम्रो के छ भन्दाखेरिमा तपाईँ हाम्रो चाहिँ के हुन्छ, मलाई इच्छा लाग्यो अनि इच्छा लागेपछि यति ल त्यहाँ 3 करोडको राखिदिनुहोस्, यो परियोजना हो, यो होइन रामबहादुरदेखि श्यामबहादुरको घरसम्मको बाटो, यस्तो हुँदैन। अब त्यो तरिकाले भएर हामीले के गर्यौँ, पैसा चाहिन्छ लथालिङ्ग पार्यौँ। त्यो राज्यको चाहिँ तपाईँ हाम्रो जनताको चाहिँ राजस्व उठाएर जनताको पैसा करोड उठाएर गरेको पैसा चाहिँ लथालिङ्ग भयो। त्यो चाहिँ सिस्टममा गएन। सिस्टममा भनेको अरू हिसाबले भनेको छैन। काम गर्नेमा पनि के हुन्छ भने राइट थिङ राइट वे होइन, राइट वे भन्ने कुरा हुन्छ क्या, प्राथमिकता दिएर ठिक तरिकाले चाहिँ उत्पादन हो। तपाईँले देख्नु भएको छ नि, जम्मै चाहिँ डाँडाकाँडा जम्मै चाहिँ कोतरियो, जसले चाहिँ पहिरोहरू बाढी पहिरोहरू ल्यायो, सबै लिएर आयो।
सडक खोल्ने ठाउँमा
यी कुरा कहिले करेक्सन गर्ने, सुधार गर्नु परेन? यी सबै सुधार गर्ने प्रक्रियामा गएका छन्, त्यो हिसाबले गएको छ होइन।
अब के डोजर लाग्दैन अब डाँडाकाँडामा?
यस्तो डोजर लाग्दैन भनेर आजको भोलि चाहिँ सबै चाहिँ जिरो हुन्छ भन्ने होइन। अब चाहिँ
तर कार्यक्रममा पारेपछि बजेटमा राखेपछि त्यसलाई त कार्यान्वयन त ल्याउनु पर्यो नि।
त्यो होइन, त्यो पनि कार्यान्वयन हो। तर यस्तो हो नि, त्यहाँ त हामीले चाहिँ तपाईँ हाम्रो इन्स्टिट्युसन बिहेभियरको कुरा छ नि त। तपाईँ हाम्रो बिहेभियर जुन चाहिँ छ अहिले पनि 3 करोडमा राख्नु एकदम कठिन भयो। किन 3 करोडभन्दा कमको चाहिन्छ भनेर चाहिँ सबैले भनिराखेको छ, प्रतिपक्षी होस् कि सत्तापक्षी सबैले भन्नुभएको छ।
प्रतिपक्ष अझै त्यो कुरालाई उठाउनु भएको छ। यसको अर्थ चाहिँ त्यो रिफर्म त चाहनु भएको छैन नि त।
सत्तापक्ष काङ्ग्रेसकै सांसदहरू पनि बोलेका सुनेका हौँ, हामीलाई लाखको योजना पनि चाहिन्छ, करोड त ठुलो सिलिङ भयो भन्दै थिए।
सब हो त, सबै होइन, कुनै व्यक्तिगत कुरा हो, उहाँहरूको कुरा त कुनै पार्टीसित कुरा लिङ्केज छैन। भनेको हामी रिफर्मको कुरा गरिरहेछौँ। रिफर्मको कुरामा त गाह्रो रहेछ नि त। आफ्नो बिहेभियर लागेको जुन जुन बिहेभियर छ, जुन व्यवहार छ, जुन आफूलाई बानी लागेको छ, त्यो त चेन्ज गर्न नसकिने रहेछ नि त।
हजुर, अर्को रिफर्मको कुरा गरौँ है त। यसपटक चाहिँ कृषिमा अलिकति प्राथमिकता देखिन्छ, जस्तो अन्डा, माछा मासु, तरकारी, फलफुलमा हामी आत्मनिर्भर हुने र निर्यातलाई पनि जोड दिने भन्ने छ। अर्को 2 वर्षभित्र हामी चामलमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भनेर राखेको छ। सिँचाइको अभाव अब चाहिँ छ हाम्रा जमिनहरू र युवाहरू विदेश पलायन भएकोले त्यो खेतीबारीमा अब पसिना कसले बगाउँछ भन्नेमा चुनौती देखिन्छ होइन। एउटा सिँचाइको अभाव हुने, एउटा युवा पलायन हुने, हामी 2 वर्षभित्रमा चाहिँ चामलमा आत्मनिर्भर हुन्छौँ भन्ने सम्भव छ यो?
यस्तो छ, सम्भव चाहिँ के हो भन्दा कार्यान्वयन गरेपछि सम्भव पनि हो। कार्यान्वयन गर्नलाई चाहिँ हामीले कस्तो बनाएको छौँ भन्दाखेरिमा अहिले जस्तै 3-4वटा कुराहरू तपाईँले अहिले होइन प्रोग्राम ठिकै छ, प्रोग्रामको होइन सबै चाहिँ ठ्याक्क रोकिन्छ भन्ने पनि होइन।
पहिला युवालाई रोक्ने कार्यक्रम त प्राथमिकतामा हुनु पर्यो नि,
तपाईँ हामीलाई चाहिँ के हो भन्दा जसलाई काम गर्न पहिला चोइस दिने हो। चोइस के हो भन्दा कहाँ काम गर्नु मन लाग्छ, ग्लोबल मार्केट छ, चोइस दिने हो। यो रियलिस्टिक हुनु पऱ्यो नि त। अहिले जम्मै विदेश गएका छन् भन्ने पनि होइन। के हो मैले अलिकता भन्न चाहेँ यसमा होइन, अलिकता चाहिँ हाम्रो बुझाइमा पनि अलिकता फरक छ होइन।
अथवा कृषिमा आधुनिकीकरण लैजान पर्यो। प्लिज प्लिज।
तपाईँ क्वेसन ठिक छ, तर कहीँ न कहीँ के हुन्छ भने हामी चाहिँ के हो भन्दा युवालाई चाहिँ काम गर्न कहाँ काम गर्न मन लाग्छ युवालाई जान थिच्न सकिन्छ। तर दोस्रो के हो त भन्दा पहिलो काम गर्ने चोइस नेपाल बनाउने हो। प्रश्न त्यहाँनिर हो, विदेश जान दिन्न भन्ने होइन, पहिलो चोइस यहाँ बनोस् हो। चोइस बन्नको लागि के भन्दा युवा मैत्री कार्यक्रम छ अहिले सम्पूर्ण अघि स्टार्टअपदेखि लेख्नु, स्टार्टअप, इन्क्युबेसन सेन्टर, स्टार्टअप पर 2500लाई दिएको थियो, अहिले योभन्दा अगाडि त्यो सङ्ख्या तोकेको थिएन, धेरै चाहिँ दिने गरिरहेको छ, 2500ले मात्रै पाइरहेको थियो। अनि त्यसपछि अहिले चाहिँ के भन्छ युवाले चाहिँ पहिला 1 करोड थियो, अहिले 10 करोडसम्म चाहिँ चलायो भने ट्याक्स फ्री छ। अनि त्यसपछि चाहिँ युवाले चाहिँ आइटीसित बढी सम्बन्धित हुन IT export पनि गर्न पाइने यावत कुराहरू चाहिँ त्यो चाहिँ युवा मैत्री चाहिँ बजेट छ पहिलो। सेकेन्ड चाहिँ तपाईँले भने जस्तै चाहिँ के हो भन्दा कृषिमा पनि के हो भन्दाखेरिमा युवालाई त्यति मात्र होइन, त्यहाँ भनिएकै छ युवाले जागिर चाहिँ खाने होइन, जागिर दिने हो होइन, जागिर दिने हिसाबले चाहिँ भनेको इम्प्लोइमेन्ट होइन, सेल्फ इम्प्लोइमेन्टमा चाहिँ होइन इन्करेज गरिरहेको छौँ। त्यो लिङ्केज कहाँ समेत छ भन्दा रिटर्निजहरूसित। अनि त्यसपछि रोजगारीको दशक चाहिँ होइन यस सालदेखि सुरु हुँदैछ, त्यो एउटा पार्ट भयो। प्लस चाहिँ के हो भन्दाखेरि कृषिको कुरा, कृषिमा चाहिँ के रहेछ अहिले हामी चाहिँ त्यो राम्रोसित एनालाइसिस गरेका थियौँ होइन। पहिला प्रधानमन्त्री कृषि कार्यक्रम भन्ने थियो, अहिले राष्ट्रिय कृषि कार्यक्रम भन्ने छ। त्यो राष्ट्रिय कृषि कार्यक्रम कुनै कुनै आयोजना नेपालको चाहिँ लगानीमा चाहिँ भएको छ भने त्यो सबभन्दा बेस्ट रहेछ। त्यसैले चाहिँ हामीले चाहिँ अब पनि रिभ्यूमा जाँदैछौँ, त्यो रिभ्यू गरेर त्यसलाई अझै चाहिँ व्यवस्थित गरेर त्यसलाई अगाडि बढाउँदैछौँ, जसले चाहिँ त्यसले रिटर्न दिएको छ राम्रो। भनेपछि अब चाहिँ राष्ट्रिय कृषि त्यही प्रधानमन्त्री कार्यालय के अरे कार्यक्रम रहेछ भनेर चाहिँ त्यसलाई हेरेर भएन, त्यसलाई अझै परिमार्जित सहित त्यसलाई इफेक्टिभ तरिकाले चाहिँ इम्प्लिमेन्टेसनमा जानु पऱ्यो, त्यसलाई चाहिँ त्यो गरेका छौँ। त्यो भएर कृषिको चाहिँ इकोसिस्टम भनेको छ, कृषिको सबै उत्पादन गर्नेदेखि उत्पादन गर्नलाई चाहिँ अब ह्युमन रिसोर्स चाहिन्छ, मल चाहिन्छ, यावत कुराहरू सिड्सहरू चाहिन्छ। त्यसपछि चाहिँ के हो भन्दाखेरिमा त्यसलाई चाहिँ फेरि मार्केटसम्म उत्पादन गरेर मार्केटसम्म आउनु पऱ्यो। त्यो मार्केटमा आउनुभन्दा पहिला चाहिँ उनीहरूलाई प्राइस चाहिँ भनौँ मूल्य कति हो पक्का पक्की हुनु पऱ्यो, त्यसको लागि पहिले घोषणा गर्ने यावत कुराहरू त्यो त्यसको लिङ्केज, एउटा कार्यक्रम अर्कोसित लिङ्केज छ भने काम नगर्ने रहेछ। त्यति मात्रै होइन, एउटा मन्त्रालयले चाहिँ इम्प्लिमेन्टेसन गरेको कार्यक्रम अर्कोसित जुध्यो भने काम नगर्ने रहेछ। यो कुराहरू सबै एनालाइसिस गरेका छौँ हामीले, त्यो हुनाले त्यसलाई व्यवस्थित गरेका छौँ। अनि अर्को चाहिँ महिला मैत्री छ होइन, महिलालाई चाहिँ इन्करेज गरिरहेको छ, उनीहरूले उद्योग धन्दा चाहिँ गर्यो के होइन के जहाँ इन्भल्भ हुन्छन् उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ संलग्न गर्नलाई गरिरहेछ। अर्को चाहिँ के हो भने होइन कागजमा अहिले त कागजमा हेर्नुहोस् होइन, कागजमा होइन व्यवहारमा होइन।
त्यो कागजमा मात्रै छ कि व्यवहारमै आउने छ डाक्टर साहब? व्यवहारमा चाहिँ कहिले आउँछ? यो त वार्षिक बजेट हो,
अब यसरी सोध्नु हो भने त मलाई चाहिँ केही उत्तर हुन्न होइन। के भन्दा मैले भनिरहेको छु कि रिफर्म गरेर यो कार्यान्वयनमा लैजानलाई कागजमा आएको हो होइन, कागजमा त पहिला आउनुपर्छ।
जे होस् छ, जे होस्
जे होस् छ होइन, जे होस् छ होइन, मजाले पढ्नुहोस्। कुनै चाहिँ अहिले के होइन भन्दाखेरिमा चाहिँ लेख्नको लागि लेखिया होइन कि, त्यसमा चाहिँ इन्स्योर हुनुहोस्। हामीले इभिडेन्स बेस होइन हो, ठिकै छ।
ल लेख्नको लागि लेख्या हो कि होइन भन्ने कुरा, यो राजस्वको लागि 13 खर्ब 15 अर्बको जुन अनुमानित छ नि, यसको आधार चाहिँ के त?
अर्को वर्ष
जस्तो आन्तरिक उत्पादन हाम्रो के छ, बाहिरबाट ल्याएका वस्तुहरूलाई भन्सारमा कर बढी तिराएर उपभोक्तालाई बढी तिराएर मात्रै यो 13 खर्ब 15 अर्बको अनुमानित लागत।
अब यसलाई चाहिँ मैले पर्सेन्टेजमा भन्छु, योभन्दा अगाडि के गरिन्थ्यो भन्दा 20-22% चाहिँ राजस्व ग्रोथको प्रोजेक्सन राखिन्थ्यो, अहिले 17% राखिएको छ। अनि त्यहाँभन्दा आधार के दिने हो? इकोनोमी यही तरिकाले चलिरहेछ, हिजोभन्दा चाहिँ हामी टर्निङ पोइन्टमा छौँ टर्निङ पोइन्टमा भनेको हिजो चाहिँ के थियो भन्दा होइन, अब 3.6% ग्रोथ थियो, अहिले 4.6% छ इकोनोमिक ग्रोथ। अनि हिजो चाहिँ के थियो भन्दा चाहिँ 3वटा सेक्टर चाहिँ के भएको थियो भन्दा नेगेटिभमा थिए, अहिले कुनै सेक्टर नेगेटिभमा छैन होइन। अनि चाहिँ मिनिमम चाहिँ 2% छ र म्याक्सिमम 14% ग्रोथ छ ती सेक्टरहरू 18वटा सेक्टरमध्ये। अनि ती सेक्टरहरू पोजिटिभमा आयो भनेपछि टर्निङ पोइन्टमा आयो नि त इकोनोमी। अब टर्निङ पोइन्टमा आइसकेको इकोनोमीमा अब के हुन्छ भन्दा राजस्व पनि त बढ्छ नि त्यो हिसाबले। तर राजस्व हिजो चाहिँ टर्निङ पोइन्टमा नआउँदाखेरिमा चाहिँ होइन 24%ले 23%ले 21%ले चाहिँ प्रोजेक्सन गर्ने चलन थियो, अहिले 17%ले गरिरहेछ। भनेपछि त्योभन्दा रियलिस्टिक कहाँ हुन्छ ल भन्नुहोस् त।
भनेपछि यो चाहिँ यो लक्ष्य पुरा हुने नै अनुमानित हो।
होइन, लक्ष्य पुरा हुने भनेरै गरे हो नि त।
यो
अहिले यी सबै आधारले दिने त हो नि, होइन र?
अघिल्लो वर्षको त्यो नदेखा भएर यसमा चाहिँ आशंका गरिरहेको छ नि, जस्तो अघिल्लो वर्ष पनि 12 खर्ब 60 अर्ब भन्ने उठाउने भन्ने थियो, यसपट्टिको हेर्दाखेरि 9 खर्ब जति मात्रै देखियो।
होइन होइन त होइन होइन यस्तो हो, यसरी हेर्नुपर्ने हो। डेटा लिएर आएर मजाले यी डेटामा भनेर पर्सेन्टेज निकालेर यहाँ यस्तो यहाँ यसरी आउँछ भनेर त्यहाँ पनि छ, हाम्रो बजेटमै पछाडि लेखेकै छ, राम्रोसित पढ्नु भ्याउनु भएन कि साथीहरूले। त्यो अर्को कुरा, व्यक्तिगत कुरा मैले कसैको जवाफ दिनुभन्दा पनि कस्तो बजेट छ भन्न चाहिँ मलाई मन छ कि, किनभने त्यो ग्याप भयो भने फरक हुन्छ होइन। बजेट कसरी बनाएको छ, कुन आधारमा बनाएको छ, मैले अघि भन्दै थिएँ कुन आधारमा बन्दैछ, के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसको आधार थाहा नभइकन
ठिक छ, हामी यसलाई आँकडामा नजाउँ होइन, लक्ष्यमा चाहिँ एउटा चाहिँ छ नि, डाक्टर साहबले एउटा भनिदिनुहोस्, हजुर अर्थशास्त्रको विशेषज्ञ हुनुहुन्छ होइन, नेपालको नाम चलेका अर्थशास्त्री मध्येको हुनुहुन्छ, अहिले यो राष्ट्रिय योजना आयोगमा योजना बनाउनेमै यहाँको जिम्मेवारी छ होइन। यो बजेटले मुलुकलाई आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढाउँछ या फेरि हामी परनिर्भरतामै रहनुपर्ने केही वर्षको बाध्यता यथावतै रहन्छ?
होइन होइन यस्तो हो, आत्मनिर्भर परनिर्भरता भनेको चाहिँ अब इकोनोमिस्टको बुझाइ अर्कै हुन्छ। हामीले चाहिँ के भन्दा हामी रिसोर्समा चाहिँ आफै आफ्नो रिसोर्समा आफै चाहिँ इन्डिपेन्डेन्ट हुँदै गयौँ भने अब जानै पर्ने पनि छ, त्यसलाई चाहिँ आत्मनिर्भरता भनिन्छ। तर यसको अर्थ के होइन भने सबै चाहिए जति यहीँ उत्पादन गर्ने अनि चाहिँ भन्ने होइन होइन। इकोनोमिक्समा के हुन्छ भने चाहिएको बाहिरबाट पनि ल्याउने हो, हामीले यहाँ उत्पादन गर्न सक्ने पनि बाहिर पनि लैजाने हो। तर के हो भन्दा इकोनोमी स्ट्रङ हुँदै जानुलाई आत्मनिर्भरता भन्ने हो। त्यो हिसाबले
इकोनोमिक स्ट्रङ हुने वातावरण चाहिँ बन्यो कि बनेन भन्नेमा हाम्रो चाहिँ चलिरहेका उद्योगहरू बन्द हुने अवस्था आयो, प्रदेश सरकार छ, केन्द्र सरकार छ, नयाँ उद्योगहरू खोल्ने योजना छैन, चलिरहेका उद्योगलाई निजीकरण या बेचिने परम्परा छ, यसले चाहिँ हाम्रो आन्तरिक अर्थतन्त्र कसरी स्ट्रङ हुन्छ भन्छन् के?
होइन हो, त्यही भनेको त्यो हिजोको कुरा होला। यसरी हेरौँ, त्यो के हो भन्दा लङ टर्मको हिसाबले हिजो अस्तिका कुरा एक दशक अगाडिका कुराहरूलाई लिएर आएर अहिले क्वेसन सोधियो भने ऊ त्यो होइन, निजीकरणमा जाने होइन।
अहिले पनि छ नि निजीकरणमा जाने प्रक्रिया त।
निजीकरणमा जान चाहिँ के हो भन्दा संस्थाहरू चाहिँ कुनै चाहिँ होइन एकदम रुग्ण संस्थाहरू बसेर बसिरहेछन् भने त्यसलाई व्यवस्थापन त गर्नु पऱ्यो नि, परेन र? होइन, व्यवस्थापन के त्यत्तिकै राख्ने हो र? होइन होला नि त।
एउटा चाहिँ म त एउटा उदाहरण दिउँ त हजुरलाई, एउटा मात्रै है त, रुग्नलाई त्यत्तिकै राख्ने कि त्यसलाई बन्द गरेर अर्को अप्सनमा जाने भन्ने कुरा। जस्तो प्राकृतिक स्रोतको हिसाबले हामी के सिमेन्ट उद्योग या उदयपुर सिमेन्ट या हेटौँडा सिमेन्ट उद्योग के हामी चलाउन नसक्ने अवस्थामा हौँ भन्ने कुरा एउटा अर्थशास्त्रीबाटै प्रश्न उठिरहेको छ। अर्को चाहिँ हाम्रो सडक सञ्जाललाई अहिले बढी भइरहेको सन्दर्भमा हाम्रो चलिरहेको रबर, गोरखकाली रबर उद्योग बन्द गर्यो, त्यस्ता धेरै उद्योगहरू छन् होइन। सिमेन्ट या रबर उद्योग जस्तो उपभोक्ताको माग पनि बढिरहेको छ, खपतको लागि बजार पनि प्रशस्तै छ, तर हाम्रो सम्भाव्यता बोकेका उद्योगहरू नै बन्द गरेर अनि यो सरकारले ल्याउने शक्तिशाली भनेका सरकारले ल्याउने बजेटको प्राथमिकता चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने छैन, अझ परनिर्भर बनाउनेमै केन्द्रित छ भनेर अर्थशास्त्रीहरूले तथ्यसहित भनिरहेका छन् नि।
होइन होइन ठिकै छ, ठिक होइन, त्यसलाई तथ्य हो कि होइन अर्को हिसाबले हेरौँला होइन। होइन त्यो फ्रेङ्कली भनेको होइन, के हो भने हामी पनि चाहिँ के भन्दा हामी पनि तथ्य हेरेरै बोल्ने हो।
प्लिज प्लिज,
र मैले भनिरहेको छु कि म अहिले योजना आयोगको चाहिँ होइन उसमा बसेँ हुनाले डिफेन्स, म युनिभर्सिटीको प्रोफेसर भएर बोलिरहेको छु, त्यस्तो केही हुन्न। हामीमा चाहिँ के होइन, अब के हो भन्दा यस्तो कुरालाई पटक पटक हामीले के गरियो भन्दाखेरिमा ए हामीले चाहिँ हेटौँडा चाहिँ कपडा उद्योग चलाउँछौँ भनेर 3-4 वर्ष आयो नि, चल्यो
हाम्रा उद्योग किन बन्द हुँदैछन्, चलिरहेका माग हुँदा हुँदै भन्ने पनिमा हाम्रो प्रधानमन्त्रीज्यू पनि भनिरहनुहुन्छ।
चल्यो कि चलेन पहिला भन्नु न, चल्यो कि चलेन? बजेटमा लेखा होइन 3-4वटा बजेटमा अगाडि हो। रियलिस्टिक हुनु पऱ्यो, त्यही भएर मैले अघि रियलिस्टिक भनेको छु।
त्यस्तै उद्योग चाहिँ निजी क्षेत्रले चलायो भने चल्छ फेरि, तर सरकार अन्तर्गत चाहिँ घाटामा जाने फेरि।
होइन त्यही चाहिँ होइन होइन यसो होइन नि, यस्तो होइन, त्यो चाहिँ अब्सोल्युट रूपमा कुनै कुरा पनि ठिक हुन्न, रिलेटिभ कुरा हुन्। अहिले चाहिँ के हो भन्दा सिमेन्ट उद्योगको बारेमा त्यति मात्र होइन, 7-8वटा उद्योगको बारेमा कुन मोडालिटीमा जाने, कसले इन्भेस्ट गर्ने, पिपिपी मोडलमा जाने कि अथवा निजीकरणले आफैले हामीले चलाउन सक्छौँ भनेर निजी चाहिँ गर्ने, अथवा सरकारले मात्रै चलाउनु, सरकारको एफिसियन्सी प्रोडक्सन यस्ता डिस्ट्रिब्युसनमा चाहिँ नहुने रहेछ, संसारभरि नहुने रहेछ। त्यो हुनाले त्यसलाई चाहिँ के अझै त्यसमाथि हाम्रा चाहिँ यो प्रोग्रामहरूमा चाहिँ व्यापक चेन्ज हुने तरिकाले चाहिँ नहुने रहेछन्। त्यो हुनाले कहीँ न कहीँ चाहिँ रिफर्म ल्याउनु पऱ्यो भनेर त्यहाँको रिफर्मको पार्ट रिफर्म भनेको छु मैले।
सिमेन्ट उद्योगको सम्भावना छ कि छैन त अब सरकारी तौरमा?
छ, किन नहुने, किन नहुने, छ नि। त्यो भएर अहिले चाहिँ कमिटी गठन भएको छ, कमिटीले चाहिँ के हुन्छ सजेसन दिन्छ, त्यो सजेसन अनुसार कसरी जाने भनेर चाहिँ काम गरिरहेको छौँ। त्यो दुइटै जोइन गर्ने हो कि छुट्टा छुट्टै गर्ने हो कि कन्ट्र्याक्टमा दिने हो कि कसरी गर्ने हो, जे होस् कहीँ त गर्नुपर्ने भयो। त्यसलाई चाहिँ निजीकरण होइन, त्यसलाई चाहिँ के हो भन्दा सार्वजनिक संस्थानको चाहिँ व्यवस्थापन हो, होइन, व्यवस्थापन हो। व्यवस्थापन कसले गर्ने भन्ने हो, कसले चाहिँ होइन। निजीकरण भनेको हिजोबाट लेसन लर्न पनि भएको छन् कतिपय कुराहरू, त्यो हिसाबले भने। दोस्रो चाहिँ के हो भन्दाखेरिमा हर कुराहरू के हो भन्दा इम्प्लिमेन्टेसन योग्य होस् भन्ने हिसाबले रिफर्म गरिएको। यसको अर्थ चाहिँ के भन्न सकिन्न भन्दाखेरिमा अब हाम्रा बिहेभियर त उही हुन् फेरि, होइन। हामीले चाहिँ के गर्छौँ भन्दा रिलेटिभ कुराहरू हेर्दैनौँ अथवा यसलाई चाहिँ समर्थन गरौँ भने विरोधको नाममा विरोध गर्छौँ अथवा के को लागि गर्छौँ नि त, हाम्रो चाहिँ त्यो रहेछ नि त सिस्टम। त्यो भएको हुनाले कहीँ न कहीँ हामीले के गरेका छौँ भन्दा अहिले चाहिँ अन्तर मन्त्रालय समन्वयलाई चाहिँ बढी प्राथमिकता दिइएको छ, जसले चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सजिलो होस् भनेर त्यो हिसाबको। अब रिफर्मको काम चाहिँ कहिलेकाहीँ गर्दाखेरिमा के हुन्छ भन्दा नयाँ परियोजना थप्दैमा चाहिँ रिफर्म हुन्छ भन्ने त होइन, फेरि त्यहाँ हाम्रो काम गर्ने कार्यशैलीहरूमा चाहिँ व्यापक चाहिँ डिफिकल्टी भनौँ प्रब्लम आयो क्या, त्यस्तो चाहिँ समस्या आयो, जसले गर्दा हामीले चाहेको रिजल्ट पाएनौँ नि। अरबौँ चाहिँ खर्च गरेका छौँ, रिजल्ट आएको छैन, होइन। हामी चाहिँ यही उद्योग धन्दाहरू पनि राम्रोसित चल्न सकेनन्, कहीँ न कहीँ त्यहाँ त रिफर्म गर्नु पऱ्यो नि, होइन र? त्यसरी जानु पऱ्यो नि। त्यति मात्र होइन, हामीले जनतालाई चाहिँ राइट टाइममा चाहिँ सर्भिसै दिन सकेका छैनौँ, त्यसलाई पनि रिफर्म गर्नुपर्ने। भनेपछि त्यो रिफर्मको पार्टबाट चाहिँ हामी अगाडि बढेका छौँ, न कि चाहिँ के हो भन्दाखेरिमा नयाँ चाहिँ थपेको थपे गरेर त काम नहुने रहेछ हामीले देखियो।
हजुर।
त्यसो भएको हुनाले हामीले त्यतातिर गएका छौँ। त्यही रिफर्म गरिसकेपछि के हुन्छ भन्दा रिफर्मको नाममा के छ इन्डिकेटर भन्दा यो पछिल्लो समय चाहिँ होइन निजी क्षेत्रहरू अलिकता उत्साहित भए, अलिकता केही न केही भयो। यसको अर्थ कोभिडको अगाडिको चाहिँ लेभलमा अझै आइसकेका छैन, तर त्यो चाहिँ अलिकता उठ्ने चाहिँ अवस्था देखिया छ। देखिएको के भन्दा इन्डिकेटरले अघि भने मैले इकोनोमिक ग्रोथको हिसाबले यदि त्यस्तो भयो भने त यतातिर राजस्व पनि बढ्न सक्छन्, अनि त्यसपछि हाम्रो काम हामीले काम गर्ने शैलीमा पनि अझ अलि बदल्यौँ भने अझै चाहिँ कार्यान्वयनमा चाहिँ अझै होइन तीव्रता आउला। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरिमा त्यसपछि नयाँ कार्यक्रमको कुराहरू हुन्छन्, यो हुन्छन्। हजारौँ परियोजना छन्, हेर्नुहोस् यति परियोजना छन् जहाँ क्यापिटल बजेट खर्च गर्नै सकिँदैन, सबै ठाउँ चाहिँ के हो भन्दा थोरै थोरै राख्नु पऱ्यो, त्यसको मिसयुज हुन्छ, त्यो मिसयुजलाई घटाइयो। त्यति मात्रै होइन, अघि मैले भन्दै थिएँ हाम्रो पालिकाहरूमा चाहिँ इनइक्वालिटी यति बढी छ, यस्तो असमानता छ, यस्तो गरिबी छ, जहाँ पालिकाहरू चाहिँ गरिब पालिकाहरू छन् त्यहाँ कम पैसा दिइन्छ, कम पैसा हुँदै रिग्रेसिभ अघि चाहिँ अहिले चाहिँ बढी पैसा दिने गरी बनाइयो। त्यो बनाएपछि यसको अर्थ चाहिँ भोलि चाहिँ ठ्याक्कै भइहाल्छ त भन्ने कुरामा चाहिँ के हो भन्दा कम्तीमा चाहिँ मेथड ठिक भएपछि त त्यो आशा गर्ने ठाउँ रहन्छ नि त, त्यो हिसाबले चाहिँ करेक्सन गरेको, यसरी जानुपर्छ होइन।
तर त्यो आशा चाहिँ कहिलेसम्म भन्ने जस्तो लाग्छ होइन? एउटा लेम्यानले चाहिँ सर्वसाधारणले हेर्दा चाहिँ सरकारको यो वर्ष वर्षमा आउने बजेट हो, त्यो बजेटले चाहिँ एउटा चाहिँ दीर्घकालीन आयोजनाहरूलाई लिएर आउला, अर्को चाहिँ एक वर्षभित्र गर्न सकिने एउटा रिजल्ट देखिने केही आउँछ कि भनेर।
आशा त
जस्तै इटाली, फ्रान्स, बेलायत या अमेरिकातिर जहिले पनि सरकार आउँदाखेरि चाहिँ अर्थमन्त्री या चाहिँ जो सरोकारवाला मन्त्रीहरू, तपाईँले रिफर्मको कुरामा समन्वय अन्तर मन्त्रालय पनि भन्नु भएको छ नि, उनीहरू चाहिँ हामी यो वर्षभित्र हामीहरूमा बेरोजगारको समस्या यो रहेछ, हामी स्वास्थ्यमा समस्या यो रहेछ, यो वर्षमा हामी यति गर्छौँ भनेर चाहिँ उनीहरूको चाहिँ एक वर्षको लक्ष्य किटान गरेर आउँछ नि, चाहे जापानको चाहे दक्षिण कोरियाको पनि त्यही नै देखिन्छ होइन। तर हाम्रो चाहिँ युवाहरू चाहिँ निर्यात भइरहेको छ, यो स्वाभाविक हो भन्ने चाहिँ जवाफ चाहिँ मन्त्रीबाट पनि आउँदो रहेछ, तपाईँकोबाट पनि त्यही नै आयो। यो युवाहरू निर्यात त स्वाभाविक हो, उनीहरूको अप्सन हो, चोइस हो, राइट्स हो भन्ने शब्दलाई राखेर हामी चाहिँ स्वदेशभित्रै त्यो अवसरको सिर्जना गर्ने कि भन्नेमा चाहिँ एक वर्षभित्रको योजनामा नआउने।
मैले माफी चाहन्छु, मैले त्यसरी भनेकै छैन, तपाईँको इन्टरप्रिटेसन हो, तपाईँलाई चाहिँ जिम्मा दिएँ। मैले चाहिँ उनीहरूको राइट पनि भनेको छैन, उनीहरूको स्वाभाविक हो पनि भनेको छैन, निर्यात पनि भनेको छैन। मैले हो त होइन होइन स्वाभाविक भनेको छैन, राइट पनि भनेको छैन।
निर्यात त मैले भने हजुरले चाहिँ स्वाभाविक हो, राइट्स हो भन्नुभयो, युवाहरू विदेश जान पाउँछन्,
मैले कहिले भन्दिनँ, म चाहिँ मेरो भाषामा म क्लियर छु, मेरो अन्डरस्ट्यान्डिङमा क्लियर छु, सरी टु से होइन।
हामी चाहिँ नेपालभित्रै रहनुपर्छ भन्छौँ
म के भन्दा त्यो कुनै हालतमा होइन, त्यो हुँदै होइन, त्यो शब्द चाहिँ मैले इकोनोमिस्टको हिसाबले म भन्दिनँ र चाहन्न होइन, त्यो अर्को कुरा हो। मैले के भनेको छु, चोइस दिने हो भनेको छु। चोइस चाहिँ जसलाई पनि ग्लोबल मार्केटमा चोइसको कुरा हुन्छ, हो त्यो हुनसक्छ नि होइन होइन, तर गर हो त्यो उनीहरूको चोइस हो, अथवा आफैले रोजगार गर, आफैले अथवा आफै चाहिँ रोजगारी सिर्जना गर, अरूलाई रोजगारी देऊ, त्यो एउटा चोइस हो।
कि विदेश जाने कि स्वदेशमा बस्ने, दुईवटा चोइस, नेपालमै बस्ने, यो यसमा रोजगार गर अथवा यसमा काम गर भन्ने चाहिँ चोइस।
दोस्रो चाहिँ के भन्दा हामीले चोइस के भन्दा बेस्ट चोइस नेपालमा बनाउने क्वेसन त्यो हो। त्यसरी चाहिँ थिङ्क गरियो भने के भन्छ बेटर चाहिँ भने हामी ठिक ठाउँमा पुग्छौँ होइन, के भन्दा निर्यात गरियो के गरियो भन्ने अर्को कुरा हो। निर्यात गर्ने कुरा अथवा बाहिर जाँदाखेरिमा पनि के हुन्छ भने उनीहरूलाई व्यवस्थित सुन्नु है, मैले एउटा कुरा चाहिँ मिसइन्टरप्रिटेसन हुन्छ, यो विदेश जान काम गर्न चाह्यो भने पनि त्यहाँ पनि बेटर अफको लागि हामीले काम गर्नुपर्छ। गए जाऊ भन्ने त होइन नि त। त्यहाँ गएपछि पनि उनीहरूको हेल्थको कुरा, उनीहरूको पैसाको कुरा, उनीहरूको चाहिँ होइन त्यहाँको वासस्थानको कुरा, त्यहाँ चाहिँ वेज रेट कति हुने कुरा हामीले काम गर्नुपर्छ, नेपालले काम गर्नुपर्छ। त्यो हुनाले यसको अर्थ के होइन भने विदेश गए जाओस् त्यसको मतलब छैन, होइन। जहाँ जान्छ अहिले चाहिँ के हुन्छ भन्दा जहाँ जाऊ तिम्रो चोइस हो, तर सकेसम्म नेपालमा बस्छ, हामीले चाहिँ बनाउने हो। बाहिर जाँदा पनि त्यो तिम्रो चाहिँ इन्स्योर गर्ने, तिमीले चाहिँ वेज रेट पाउनुपर्ने, तिमीले चाहिँ व्यवस्था पाउनुपर्ने, त्यहाँ स्वास्थ्य सुविधा पाउनुपर्ने, त्यहाँको चाहिँ अरू बेनिफिटहरू पाउनु कुरा यो हामीले बनाउने हो, हामी चाहिँ डिल गर्ने हो, कन्ट्रीसित डिल गर्नुपर्ने, त्यो त्यसरी सोच्ने हो। त्यो हुनाले जुन हिसाबले चाहिँ हामी चाहिँ डिल गरियो भने त्यो के हुन्छ भने हामीले डेभलप गर्न सक्दैनौँ पहिलो। दोस्रो कुरा चाहिँ के हो भन्दा हाम्रो बुझाइमा चाहिँ अलिअलि अघि पनि भने मैले, हाम्रो बुझाइमा के छ भने कार्यान्वयन कुरामा गर्ने कुरामा पनि अलिकता त्यो भएर अन्तर मन्त्रालयको कुरा गरेको मैले। अन्तर मन्त्रालयमा के हुने रहेछ भन्दा जस्तै वन मन्त्रालय र चाहिँ अरू भनौँ न, वन मन्त्रालयले वन जोगाउने चाहिँ कुरा छ, यसको अर्थ अरू मन्त्रालयहरूलाई समस्या भएको भन्ने रहेछ। यसको अर्थ वन जोगाउँदा समस्या हुने हो र होइन नि त, त्यहाँ हाम्रो चाहिँ बिचमा ग्याप भयो, अन्डरस्ट्यान्डिङमा ग्याप भयो। त्यो कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा सहजीकरण गर्नु पऱ्यो, योजना आएको त्यो काम हो।
वन बढी संरक्षण गर्यो भने पनि समस्या आउँछ भनेर त स्वयं प्रधानमन्त्रीले भनिसक्नुभयो नि।
त्यो पनि होइन मैले भनेको, संरक्षण बढी गऱ्यो भने होइन। संरक्षणमा के हुन्छ, वन संरक्षण के होइन भने जनताको जीवनस्तरमा इम्प्रुभ नहुने गरी त्यसको चाहिँ होइन त्यसलाई चाहिँ बढाउने होइन नबढ्ने हो भने वन संरक्षण कसको लागि, जनताको लागि होइन र हो, त्यसरी भनिएको हो होइन। मेरो बुझाइ त्यो हो। वन संरक्षण बढी गर्दाखेरिमा त्यसको चाहिँ असर चाहिँ हुन्छ भन्ने हिसाबले होइन होइन।
वनको सङ्ख्या बढ्दा रुख चाहिँ बढ्यो, बाघको सङ्ख्या बढ्यो, मान्छे खुवाएर बाघ पाल्न पाइँदैन। यो सङ्ख्या घटाऊ, वन पनि घटाऊ, बाघ पनि घटाऊ, त्यो प्रधानमन्त्रीको भनाइ हो, तपाईँको होइन।
त्यो उहाँको इन्टरप्रिटेसन हो होइन, उहाँको इन्टरप्रिटेसन हो त्यसमा त्यस होइन। त्यो हुनाले यसलाई यसरी हेर्ने हो होइन। हेर्ने कुराहरूमा तपाईँ हामी चाहिँ छलफल चाहिँ बृहत रूपमा गर्नुपर्छ।
हजुर
जुन क्वेसनहरू निकाल्नु भएको छ एकदम गजबको क्वेसन निकाल्नु भयो, म खुसी छु होइन।
हजुर। अब एउटा चाहिँ छ नि, जस्तो अर्थशास्त्रीहरूले नै भनेको, यहाँ पनि अर्थशास्त्री यहाँकै कलिग्सहरू जस्तो लाग्छ होइन, टियुमा प्राध्यापन गर्नेहरूले नै भन्नुहुन्छ, कुल 3 करोड जनता छन्, कुल 3 करोड जनतामध्ये 80%लाई यो बजेटले काहीँ पनि छुँदैन, अनि 20% छ, त्यो 20%भित्र पनि घरानिया, व्यापारी र कर्मचारीलाई बाहेक यो बजेट सर्वसाधारणको भुइँ मान्छेको लागि जिरो हो भन्छन्।
ठिक छ, हजुर ठिकै छ होइन। होइन, उहाँहरूसित चाहिँ सहमत असहमत होइन, तर मेरो बुझाइ के छ, यो पोलिसीले यो चाहिँ लिएर आएको बजेटले बजेट पढ्नु पर्दैन। मेरो बुझाइ मैले भनिरहेको छु, अरू ठाउँ पनि भने बजेट पढेर छुने होइन, बजेटले चाहिँ पोलिसीले उसको घर घरमा छिर्नुपर्छ, त्यो किसानको घर घरमा छिर्छ। यो किसानको प्रोग्राम गएपछि किसानले राहत महसुस गर्छ। अनि चाहिँ अहिले मैले भने नि पालिकाहरूको चाहिँ राहत महसुस गरिरहेछन् अहिले। मलाई चाहिँ अहिले म्यासेज आइरहेछ, मधेसमा चाहिँ यति ह्याप्पी हुनुहुन्छ, मैले चाहिँ हामीले चाहिँ यो समपूर्वक र विशेषको हिसाबले उहाँ मधेसका साथीहरूले पनि सुन्नु होला होइन। यहाँ चाहिँ मलाई म्यासेज आएको छ, ल मधेसप्रति तपाईँहरूले व्यापक न्याय गर्नुभएको छ, त्यो हुनाले तपाईँहरूको अहिलेको योजना आएको टिमले गरेको कामलाई झन् धन्यवाद दिन्छु भने मसित म्यासेज छ। हो, त्यो चाहिँ उहाँहरूले पढेर होइन, मसित चिनेर होइन, उहाँहरूको के भन्दा हाम्रो पोलिसीले उहाँहरूको घर घरमा छिर्छ, उहाँहरूको जनता जनतामा जान्छ। त्यस हुनाले चाहिँ के होइन भन्दा होइन 80% 20%को मैले हिसाब जान्दिनँ यस्तामा होइन, तर होइन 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 ठिकै हो यस्तो
हजुरले नजाने कसले जान्छन्? सिंहदरबारमा बसेर योजना त हजुर बनाउनुहुन्छ नि, चाहे डोको बोक्ने भरियाको होस्, चाहे चाहिँ
होइन हो, त्यही भएर होइन मैले के बुझ्छु भने त्यसरी हिसाबको यो के गर कहाँ देख्नुहुन्छ घरानियाको लागि 20% छ भनेर, कहाँ कहीँ छ त्यस्तो, कहीँ लेखेको छ घरानिया बाहेक यति चाहिँ आम्दानी नभएकोले यो बजेट पढ्न अथवा सुन्न अथवा यो प्रोग्राममा चाहिँ भाग लिन पाउन्न भनेर लेखेको छ
अब एउटा चाहिँ है त, एउटा यो बजेटले सबैभन्दा बढी त उद्योगी व्यवसायी खुसी छन् नि त होइन?
होइन। उद्योग व्यवसाय मात्रै होइन, म अघि भने उद्योग निजी क्षेत्र, खास गरी निजी क्षेत्र भनेको चाहिँ के होइन, उद्योग व्यवसायको कुरा मात्रै होइन, त्यहाँ रोजगारी सिर्जना गर्नुपर्ने। भोलि के हुन्छ भन्दा इकोनोमी विविधीकरण गर्नुपर्छ, अर्थतन्त्रलाई चाहिँ एकीकरण गर्ने र विविधीकरण गर्ने मेजर एजेन्डा छ यसमा होइन। त्यसले चाहिँ के गर्छ, रोजगारी बढी सिर्जना गर्छ। रोजगारी बढी सिर्जना गरिसकेपछि कसको लागि हुन्छ, रोजगारी पाउनुको लागि, जनताको लागि हुने भएन र। हो, त्यो कसले गर्छ त भन्दाखेरिमा तपाईँ हामीले चाहिँ इन्भेस्ट गरेर त होइन नि त, त्यही निजी क्षेत्रले इन्भेस्ट गरेर रोजगारी सिर्जना हुने होला नि। त्यो हुनाले उनीहरूलाई चाहिँ त्यो हिसाबले छ। अर्को चाहिँ नि होइन, युवालाई, युवाहरू जता चाहिँ होइन आइटीतिर अलिकता इन्ट्रेस्टेड भएको हुनाले IT चाहिँ उसलाई चाहिँ बढी राम्रोसित चाहिँ होइन ट्याक्सको छुटबाट होस् चाहिँ वस्तु होइन, अथवा चाहिँ बस्नको लागि होला अथवा निर्यात गर्नको लागि होला, यावत कुराहरूले चाहिँ त्यहाँ चाहिँ फेसिलिटी छ। त्यसमाथि त्यति मात्र होइन, ट्याक्सको कुरामा पनि हामीले अरू रिफर्महरू पनि गरिरहेछौँ। रिफर्म भनेको के हो त? कसैलाई सहजीकरण गर्ने हो नि, होइन र? सहजीकरण कसलाई गर्ने हो त? कि त राज्य संयन्त्रभित्रकोलाई सहजीकरण गर्ने हो कि निजी क्षेत्रलाई कि अथवा जनतालाई गर्ने त हो नि। त्यो
करमा रिफर्मले चाहिँ सर्वसाधारणलाई चाहिँ के फाइदा भइरहेछ अहिले तपाईँहरूले चाहेको अहिलेको करको रिफर्म?
होइन, सर्वसाधारणलाई चाहिँ करको रिफर्मले चाहिँ के हो होइन, करको रिफर्मले सर्वसाधारणलाई करबाट आउने होइन, करबाट राजस्व आउँछ। राजस्व आइसकेपछि के हुन्छ भन्दा त्यो राजस्व चाहिँ कहाँ जाने हो? गरिबी निवारणमा जान्छ, अनि जनताले पाउने हो कि करबाट त्यसरी आउने होइन त्यो कुरा
अर्को एउटा उद्योगसँग जोडेको, उद्योगीसँग जोडेको यहाँलाई भनिहालौँ, यहाँले केही छ र त्यस्तो भन्नुभएको छ नि। यसपटक चाहिँ दुईवटा कुरा छ नि, उद्योगी जोसँग पैसा छ तिनीहरूसँग जोडेका, सरकारको जमिन उद्योग खोल्छु भनेर कोही उद्योगी आयो भने उनीहरूलाई निःशुल्क दिने, यसपटक बजेटले स्पष्टै भन्यो होइन?
होइन। यस्तो सरकारको जमिन भन्दा लिजमा दिने चाहिँ निःशुल्क लिजमा सरकारी जमिन होइन, यस्तो सरकारी नहुन पनि सक्छ, सरकारी नहुन पनि सक्छ।
सरकारी जमिन
लिजमा चाहिँ जमिन चाहिँ दिने, निःशुल्क प्रोभाइड गर्ने भनेको भाडा त्यही त, लिजमा भनेको निःशुल्क लिजमा भनेको छ नि त, लिजमा दिने तर निःशुल्क कसलाई त भन्दा काठमाडौँ सुन्नु सुन्नु
लिजमा भने भाडा लिन पाइने कि नपाइने? निःशुल्क लिज भने चाहिँ के, जस्तो 70 वर्ष छ भने कुनै उद्योगीलाई दियो भने 70 वर्षमा राज्यले के पाउँछ त्यसबाट भनेर
होइन यस्तो हो, होइन यस्तो हो, राज्यले त के पाउँछ भन्दा राज्यले त्यसरी डाइरेक्ट राज्य चाहिँ राज्य के होइन भन्दाखेरिमा कसैबाट लिएर राज्यले कमाउने भन्ने हुन्न। राज्यले दिने पाउने भनेको के हो भन्दा जस्तै काठमाडौँमा उद्योगहरू धन्दा छन् तिनीहरूलाई के हो भन्दा यहाँ पोल्युसन बढी भयो, पोल्युसन बढी भएपछि जनतालाई चाहिँ के भन्दा त्यसको समस्या भयो होइन, समस्या तपाईँ हामीलाई समस्या भयो, त्यो चाहिँ उद्योगहरूलाई चाहिँ के गर्नु पर्यो, बन्द गर्ने भन्ने कुरो त हुन्न। फेरि राज्य स्थानान्तर गर्दा के गर्ने त भन्दा केही न केही इन्सेन्टिभ दिनुपर्छ, केही न केही गर्दा हामीलाई फाइदा हुन्छ भन्ने देखाइदिनुपर्छ, देखिनुपर्छ, नभए कसैले गर्दैन।
स्थानान्तरण गर्ने भनौँ।
त्यसो भएको हुनाले चाहिँ लिजमा चाहिँ तपाईँलाई चाहिँ निःशुल्क लिजमा उपलब्ध गराइन्छ भन्ने हो। कति वर्षको लागि के भन्ने कुरा चाहिँ त्यो प्रावधान अनुसार जान्छ।
ए
अनि त्यसले चाहिँ के गर्छ भन्दा त्यहाँ गइसकेपछि त्यो लोकल एरियामा चाहिँ मान्छेहरूले रोजगारी पाउँछन् नि, जनताले पाउने त त्यो हो नि, त्यो जनताले पाइसकेपछि राज्यले पाएको मानिन्छ होइन। त्यो हुनाले हाम्रो डेफिनेसन चाहिँ जनतालाई चाहिँ के हो भन्दा उनीहरूको चाहिँ जीवनस्तर बढ्ने, उनीहरूको आम्दानी बढ्ने, रोजगारी बढ्ने हो भने राज्यले पाएको मानिन्छ कि।
हस्, यो पनि क्लियरै भयो, उठिरहेको कुरालाई मैले राखेँ। अर्को चाहिँ जोसँग पैसा छ उसले चाहे भने विदेशमा लगानी गर्न पाउँछ, त्यो बाटो यसले खोल्यो, यो आइस ब्रेक हो भनेर व्यापारीले यसको प्रशंसा गरेर देख्यो। यो यसपटकको नयाँ कार्यक्रम राम्रो कार्यक्रम हो।
यस्तो हुन्छ के होइन, यस्तो भयो। यो हाम्रो समस्या के हो भने हामीले अहिलेसम्म चाहिँ के भएको छ भन्दा इम्पोर्ट चाहिँ हाम्रो 90% इम्पोर्ट टोटल ट्रेडमा लगभग 10% अथवा त्योभन्दा कम चाहिँ एक्सपोर्ट छ हो। हामीले निर्यात चाहिँ के गर्छौँ भन्दा 10% टोटल होइन कुल व्यापारमा चाहिँ 10%भन्दा कम चाहिँ एक्सपोर्ट गर्छौँ। व्यापारमा के हो भन्दाखेरिमा इम्पोर्ट गरेर कहिले धनी भइन्न होइन। इम्पोर्ट चाहिँ र मेटेरियल हो भने ठिक छ, जुन खाने वस्तु चाहिँ होइन लिएर आएर कहिले हामी धनी हुन सक्दैनौँ, त्यसले इकोनोमिक ग्रोथ पनि गर्दैन। गर्ने भनेको के हो त एक्सपोर्ट जति गर्न सकिन्छ त्यसले बढाउने हो होइन। त्यो भएर एक्सपोर्टलाई चाहिँ के भन्दा हाम्रो जब चाहिँ ट्रेड ब्यालेन्सको हिसाबले ट्रेडको चाहिँ होइन अब हाम्रो नेगेटिभ छ, त्यत्रो 90% त्यता चाहिँ गइरहेछ, कहीँ न कहीँ के एक्सपोर्ट गर्न सकिन्छ त? हिजो चाहिँ हामीले सानातिना कुराहरू हामी के गर्यौँ भन्दा होइन अलैँचीहरू, अदुवाहरू होइन, यी चाहिँ सानातिना कुराहरू, कफीहरू, यी साना जुन चाहिँ भ्यालु एड त हुन्थ्यो तर चाहिँ ठुलो एमाउन्टमा गइरहेको छैनन्। अब कहीँ न कहीँ अरू विकल्प खोज्नु पऱ्यो होइन निर्यातको लागि। त्यो चाहिँ के भन्दा IT चाहिँ अहिले आइरहेछ, आइटीमा युवाहरू चाहिँ एकदम इन्ट्रेस्टेड भएको, अनि IT यहाँबाट चाहिँ सस्तोमा चाहिँ जान सक्ने हो भने त्यो त राम्रो भयो होइन, त्यो हिसाबले गरेको
अहिले हामीले चाहिँ आइटीमा चाहिँ निर्यात गर्नलाई यो विदेशमा लगानी भन्ने कुरा बजेटले प्राथमिकता दियो र यहाँ त हाम्रा उद्योगी व्यवसायले चाहिँ अब हाम्रा उद्योगहरू नेपालमा यदि चल्न सक्दैनन् या बन्द हडताल या कर्मचारी सङ्घ सङ्गठनले बन्द हुन्छ भने हामी विदेशमा लगानी गर्छौँ भन्ने उनीहरूको माग थियो नि, उनीहरूको मागलाई चाहिँ सम्बोधन गरे हो कि?
त्यो हो, त्यही हो। होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। आइटीको सन्दर्भमा, आइटीको सन्दर्भमा हो, आइटीको सन्दर्भमा मात्रै। अनि त्यति मात्रै होइन, कतिपय कुरा जस्तै अब एउटा सुनकै कुरा रहेछ होइन, नेपाली प्रोडक्टहरू, नेपाली चाहिँ स्टाइलका चाहिँ गरगहनाहरू एकदम डिमान्ड छ बाहिर, खास गरी चाहिँ होइन यता यो चाहिँ होइन गल्फ कन्ट्रीहरूतिर छ। अब यदि चाहिँ के हो भन्दा उनीहरूले एक्सपोर्ट गरिराख्ने हो, सुन किन्न गाह्रो भयो, हामीले एक्सपोर्ट गरिराख्छौँ, सुन किन्न गाह्रो हो भने यदि चाहिँ उनीहरूले चाहिँ ल हामीले चाहिँ यति चाहिँ यतिको हामीलाई चाहिँ सुन चाहियो, सुनको गहना चाहियो भनिसकेपछि पक्का गरिसकेको एमाउन्टको त्यसमा चाहिँ 50% के गर्नु पर्यो भन्दाखेरिमा पहिले लिएर आउनु पाउने, त्यो देखाइसके, हामीले चाहिँ इन्स्योर गऱ्यौँ, हामीले किन्छौँ भन्ने पक्कापक्की भएकोलाई त्यसरी दिन खोजेको हो। त्यसरी कहाँ त्यसरी होइन होइन, सुनको यहाँ उत्पादन हुन्छ र त्यहाँ बेचेपछि त यहाँ फाइदा यहाँ हुने गर्ने हो होइन, किनभने यहाँ त रोजगारी यहाँ हुने भयो नि त।
भनेपछि यसले के सुनको व्यापारलाई सहज गर्छ यसले? ए यहाँ उत्पादन भएको बाहिर निर्यात गर्नलाई चाहिँ छ। ए तर कतिपयले चाहिँ समाचारमा आएको अनुसार हेर्ने हो भने जुन अहिले नेपालीले विदेशमा पनि लगानी गर्न पाउने वातावरण खोल्यो यो बजेटले भनेको छ नि, यसलाई आइस ब्रेक भनेर चाहिँ जसले प्रशंसा गरेका छन् र फेरि अर्थशास्त्रीहरूले बुझ्ने विश्लेषकहरूले चाहिँ के भनिरहेको छ भने नेपालमा लगानी नभएर विकास हुन सकिरहेको छैन, एउटा अवसर सिर्जना गर्न सकिरहेको छैन, तर पैसा चाहिँ छ, लगानी भइरहेको छैन। अब यो खुल्ला गरिनुले चाहिँ नेपालमा भ्रष्टाचार बढिरह्यो भनेको छ। अब चाहिँ उनीहरूले लिगल्ली यहाँ भ्रष्टाचार गरेको पैसा चाहिँ अब विदेशमा जाने हो कि भनेर पनि आशंका गरेका छन् नि।
ठिकै छ, बजेटको बारेमा छलफल गर्ने मान्छेहरू सबै अर्थशास्त्री हुन्छन् भन्ने हुन्न होइन।
अकुत सम्पत्तिहरू
के हो भन्दा आफ्नो विचार व्यक्त गर्ने हो होइन, विचार व्यक्त गर्ने हो, विचार व्यक्त गर्न पाइयो होइन होइन होइन, किन नपाइने, मजाले पाइन्छ, क्वेसन उठाउनु पाइन्छ, आशंका गर्न पाइन्छ, यो हुँदै भएन, कामै नलाग्छ भन्नु पनि पाइन्छ।
आशंका गर्न चाहिँ पाइन्छ पाइँदैन,
तर क्वेसन के हो भन्दा जसले बनाइरहेछ, जो यसमा काम गरिरहेछ उनीहरू इमान्दारपूर्वक लाग्नुपर्छ, कार्यान्वयनमा लाग्ने हो होइन। त्यसमा रिफर्मको
तर त्यो बनाउने चाहिँ इमान्दार छन्, त्यसलाई प्रभाव पार्ने चाहिँ हुन्छ नि एउटा पेरिफेरी चाहिँ।
होइन, त्यो त के हो र, त्यसले चाहिँ होइन होइन प्रभाव पार्ने, त्यसले चाहिँ के हुन्छ भन्दा त्यो काम गर्ने मान्छेहरूलाई चाहिँ झकझक्याउने हो कि कोही क्वेसनै आएन भने त फेरि त्यो पनि बदमास हुन्छ नि त।
यो बाटोले चाहिँ अब नेपालबाट विदेशमा लगानी बढ्छ कि विदेशमा कमाएकाहरू चाहिँ नेपालमा लगानी अवसर कुन अवसर बढ्छ?
दुइटै आउँछ अनि दुइटै आउँछ। अहिले चाहिँ के भन्दा युवालाई चाहिँ अलिक फोकस गरे हुनाले बाहिरबाट आउने चान्स पनि छ होइन, बाहिर आउने चान्स छ।
ए
त्यति मात्रै होइन, हामीले अहिले योजना आयोगले के गरेको छ भन्दा डोमेस्टिक डाइरेक्ट इन्भेस्टमेन्ट भनेर हामीले चाहिँ प्रत्यक्ष चाहिँ आन्तरिक लगानीलाई चाहिँ पनि फोकस गरिरहेको छौँ। अनि त्यहाँ किसिमका चाहिँ होइन बजेटमा पनि चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट आइरहेको छ, पिपिपीको कुरा आइरहेको छ, त्यसलाई सहजीकरण गरिरहेको छौँ। हाम्रो समस्या के रहेछ भन्दा बिचमा चाहिँ हाम्रो इन्टरकनेक्सन नहुने, सहजीकरण नहुने, त्यसले चाहिँ काम चाहिँ अलि चाहिँ गभर्मेन्ट सिस्टम अलि अलि कम्प्लिकेटेड छ, त्यसले अप्ठ्यारो हुने रहेछ। त्यो भएको हुनाले त्यसलाई रिफर्म गर्ने हो। त्यहाँबाट चाहिँ त्यसमा चाहिँ रिफर्ममा खोजिरहेको छ यो बजेटले। त्यसपछि चाहिँ अगाडि बढ्छ, हेरौँ। अब तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ अहिलेको भन्दा ग्रोथ रेट बढ्यो भन्ने रिफर्म भएछ, केही न केही काम भएछ भन्ने हेर्न सक्नुहुन्छ, योभन्दा रोजगारी बढेछ भन्ने हेर्न सक्नुहुन्छ। इन्डिकेटर त्यसरी हो नि त होइन, त्यसरी नै जाउँ न।
हजुर। अब अन्त्यमा चाहिँ एउटै मात्रै प्रश्न, जस्तो अहिले यहाँले चाहिँ यो बजेट यथार्थपरक पनि छ, यसमा चाहिँ पहिलाको जस्तो त्यो नारामा बढी केन्द्रित छैन, हामी जे गर्न सक्छौँ त्यसमा चाहिँ प्राथमिकता दिएर योजनाको छनौटमा हाम्रो प्राथमिकता भन्नुभएको छ नि होइन। अब यो राम्रो छ, रिफर्ममा सुधार गरिएको छ र यो सरकारको हिसाबले हो भने सङ्ख्यात्मक आधारमा काङ्ग्रेस एमाले दुईवटा शक्तिशाली बनेको सरकार ल्याएको बजेट समग्रमा राम्रो छ भनौँ होइन। यहाँले भनिरहँदाखेरि एक वर्षमा चाहिँ यसको राम्रो नतिजा चाहिँ एक वर्षभित्र चाहिँ यो आउँछ भनेर चाहिँ एउटा कुनै छ अर्थशास्त्रीको आँखाले देख्दाखेरि यो चाहिँ राम्रो आउँछ है एक वर्षमा चाहिँ देखिने गरी भनेर?
छ होइन होइन छ, यस्तो छ होइन होइन, अहिले चाहिँ के भन्दा 4.6% ग्रोथ छ हो।
हजुर,
एक वर्षपछि चाहिँ 6को हाराहारीमा चाहिँ होइन ग्रोथ हुन्छ होइन, हामीले चाहिँ त्यो भनेका छौँ।
अघिल्लो सालको 3.45 थियो, यसपटक 4.6 को छ होइन, 4.6 को छ।
4 छ
हामी अब चाहिँ 6% ग्रोथ रेट बढ, एउटा त्यो प्लस पोइन्ट हुने भयो।
छ 6%को ग्रोथ रेट हुन्छ भनेका छौँ, एउटा प्लस पोइन्ट हुन्छ। अर्को चाहिँ मैले अघि पनि भने, हामीले चाहिँ के हो भन्दाखेरि यथार्थ परक बनाएको छ, यो छ, यसरी गरेको छ, यो भन्ने हो, हामीले एप्रोच दिने हो, मेथड दिने हो होइन। तर चाहिँ के भन्दा अरू चाहिँ होइन, अरूले चाहिँ राम्रो नराम्रो भन्ने त तपाईँहरूले भन्ने हो क्या। राम्रो नराम्रो चाहिँ जसले चाहिँ होइन विश्लेषण गर्नुहुन्छ, अरूले गर्ने त्यसलाई राम्रो न, हामीले राम्रो जसले बनाएको हुन्छ, जो बनाउनमा संलग्न हुन्छ उसले सधैँ राम्रो भन्छ। क्वेसन होइन हो, त्यो बजेटमै मजाले होइन, मजाले बजेटमै लेखिया छ होइन, के के हुन्छ भन्दा रोजगारीको कुरा हुन्छन्, त्यसपछि कतिपय चाहिँ परियोजनाहरू सम्पन्न हुन्छन्, हेर्नुहोस् टाइममा सम्पन्न हुन्छन्।
होइन, बनाउनेले चाहिँ एक वर्षपछिको नतिजा चाहिँ यो चाहिँ राम्रो सङ्केत देखिन्छ भन्नेमा एउटा ग्रोथ रेट चाहिँ तपाईँले भन्नुभयो। ए
योभन्दा अगाडि चाहिँ के भइरहेको छैन भन्दा यतिवटा चाहिँ सम्पन्न हुन्छ भनेर हामीले क्यालकुलेसन नै गरेका छौँ, यतिवटा परियोजना सम्पन्न हुन्छन्, यो होइन यो यतिजनाले रोजगारी पाउँछन्, यो यसरी जान्छ भनेरै गएको छ होइन, त्यसमा केही छैन। तर प्रश्न कहाँनिर हो भन्दाखेरिमा अब इम्प्लिमेन्टेसन हामी कति गर्न सक्छौँ भन्ने हो। जुन क्वेसन आइरहेछ ती क्वेसनहरूले हाम्रो के झकझक्याउँछ भन्दा इम्प्लिमेन्टेसनमा झकझक्याउँछ होइन। पहिलो चाहिँ योभन्दा अगाडि मैले भने यो 3 करोडको चाहिँ हुँदै हुन्न, हुँदै हुन्न, 3 करोडको परियोजना राख्नै नमिल्ने बनाउँछ भन्दाखेरिमा अहिले त राख्नै नमिल्ने बन्यो। त्यो हिसाबले त्यो एउटा इन्डिकेटर के हो भन्दा रिफर्मको ठुलो काम गरिएछ भन्ने हो नि त। 3 करोड चाहिँ आफै 3 करोड नराइदिनु ठुलो रिफर्म हो भन्नेसित त उत्तर छैन हामीसित पनि। तर 3 करोडले के गरायो भन्दाखेरिमा हिजो प्रदेशको पनि कार्यक्षेत्रमा चाहिँ होइन होइन केन्द्रीय सरकार गएको थियो अथवा सङ्घ सरकार गएको थियो, पालिकाको कार्यक्षेत्रमा पनि गएको थियो। यो 3 करोडले के गर्ने, घटाउने भयो कि आफ्नो आफ्नो क्षेत्र चाहिँ व्यवस्थित गर्ने भयो। त्यो हुनाले यसलाई कार्यान्वयन गर्न सजिलो हुने भयो भन्ने हिसाबले हो। यस्तै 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 यस्तै
भनेपछि यसले समृद्ध नेपालको लागि बाटो खुल्छ, उज्यालो नेपालको लागि बाटो खुल्छ।
होइन, बाटो त खोलेकै छ। हेर्नुहोस् अहिले हाम्रो बाटो खुल्या छ, हामी स्लो भएर हो होइन, हिँडाइ हाम्रो एकदम सुस्त भयो, कहिलेकाहीँ पाइला चाल्छौँ कहिले चाल्दैनौँ, बाटो खुलेकै छ।
थप
तर क्वेसन के हो भन्दा अलि छिटो पाइला चालिन्छ कि त्यो ढुङ्गा सुङ्गा चाहिँ थिए कि तिनीहरू पन्छाउने काम गर्दा अलि छिटो जान्छ कि भनेर खोजेको हो, त्यति हो।
हस्, यहाँ अर्थशास्त्री हुनुहुन्छ, पक्कै पनि मुलुक समृद्ध भएको हामी देख्न पाऊँ, हामी सकारात्मक समाचार मात्रै बढी प्रभाव गर्न पाऊँ, विचारहरू पनि होइन। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राष्ट्रिय योजना आयोगका उपाध्यक्ष एवं अर्थशास्त्री प्राध्यापक डाक्टर शिवराज अधिकारी हुनुहुन्थ्यो। उहाँसँग हामीले सरकारले ल्याएको बजेटका राम्रा पक्षहरू र सुधारका पक्षहरू के के हुन् भन्ने सवालमा अर्थशास्त्रीहरूले गरेको आलोचनाको पनि हामीले जवाफ खोज्ने गरी उहाँसँग थप स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।